जम्मा वीर हस्पिटल स्थापना भएको 135 वर्ष पुगिसकेछ। साङ्घाई जेनरल हस्पिटल स्थापना भएको हो, जुन 160 वर्ष अगाडि चाइनामा भने गुगल सर्चमा प्रष्टै छ। अब हाम्रो 135 वर्ष अगाडि, अब हेर्नुहोस् है, चाइनाको हस्पिटल स्थापना भएको जम्मा 160 वर्ष मात्रै हुँदै रहेछ है। जम्मा कति अन्तर हो? 25 वर्ष कति अन्तर भयो? अब हेर्नुहोस् त, अब चाइनाको अहिले हेल्थ सिस्टम र उनीहरूको हेल्थको क्यापासिटी कहाँ छ, अब हाम्रो वीर हस्पिटलको हालत के छ, अब चाइनाको हेल्थको क्यापासिटी कहाँ पुगिसक्यो।
25 वर्ष।
अहिले संसारमा यो हेल्थ सम्बन्धी रिसर्च गरेर सबभन्दा धेरैभन्दा धेरै आर्टिकल निकाल्ने देशहरूमध्ये चाइना पनि एउटा पर्छ। अब हाम्रो देशमा त यो कुरो नगरे हुन्छ, रिसर्च आर्टिकल यो पब्लिकेसन यो त कुरै नगरे हुन्छ हाम्रो लागि, यो त के भइसकेको होइन। एम्स हस्पिटल भन्छ, सायद तपाईँले सुन्नुभयो होला, यो All India Institute of Medicine भन्छ नि, मेडिकल साइन्स भनेर भन्छ नि, त्यो स्थापना भएको चाहिँ 72 वर्ष मात्रै भएर छ। मैले गुगल सर्च गरेर हेरेँ, बुझ्नु, एम्स हस्पिटल चाहिँ स्थापना भएको 72 वर्ष मात्रै भएर छ, जबकि हाम्रो बिएसएल भएको 135 वर्ष भयो। अब एम्स अहिले संसारको यो के भन्छ, यो मेरिट लिस्ट आउँछ, सबभन्दा राम्रो टप यस्तो राम्रोदेखि आउँछ नि, जस्तो कसको पासपोर्ट सबैभन्दा राम्रो शक्तिशाली भन्दै मेरिट लिस्ट आउँछ नि, होइन त्यस मेरिट लिस्टमा भनौँ न, त्यस्तोमा आउने भइसक्यो।
टप 10 अथवा टप 100 होइन।
चाइनाको हस्पिटल त्यो त आउँछ संसारमा राम्रो हस्पिटल कुन होइन भनेर मेरिट लिस्टमा आउने भइसक्यो, उनीहरू कति सेवा पनि छ। अब होइन हाम्रो वीर हस्पिटल 135 वर्ष अगाडि त्यत्रो अगाडि स्थापना भएको, अब मेरिट लिस्ट त के मेरिट एम पनि उच्चारण हुँदैन संसारको दृष्टिकोणले हेर्ने हो भने पनि हामी यस्तो छ। तर हामी नेपाली जनता यो बुझ्दैनौँ नि त, मैले भनिहालेँ त, हाम्रो सोचाइ होइन, यो बुझाउने नै हामी भएन कि राज्यलाई हामीले बुझाउन चाहँदैन। त्यही त अब पत्रकार मित्रहरूले साँच्चै नै अब देशको विकास गर्छु, म देशभक्त पत्रकार हुँ भने अब तपाईँकै पत्रकार मित्र अरू पत्रकार साथीहरूलाई म यस्तो खोजमूलक पत्रकारिता पनि गर्नुहोस्। पत्रकारिता एउटा खोजमूलक पत्रकारिता त हुन्छ नि त, विश्लेषणात्मक पत्रकारिता त हुन्छ नि त होइन, सचेतना यस्तोहरू कुरा गर्नुहोस्।
सचेतनामूलक।
वीर हस्पिटल 135 वर्ष भइसक्यो, यसको हालत यस्तो छ संसारमा। अब अर्को कुरामा कुरा गर्दै आउँदा थाइल्यान्डको यो बुमरङ्गाण कि के भन्छ नि, यहाँबाट धेरै रिफर भएर त्यहाँ जान्छ के, यहाँ ठुल्ठुलो विशिष्ट किसिमको विशेष अब यहाँ उपचार नहुने बिमारहरू रिफर गरेर त्यो थाइल्यान्डमा जान्छ, त्यही एम्स इन्डियामा जान्छन्, बुझ्नुभयो नि, त्यहाँ रिफर भएर जानुपर्छ। त्यो हामीभन्दा सक्षम भएर त्यहाँ गएको हो नि त। त्यो थाइल्यान्डको हस्पिटल त स्थापना भएको जम्मा 44 वर्ष मात्रै हुँदैछ, त तिनीहरू कहाँ पुगे?
तर वर्ल्ड ऱ्याङ्किङमा आउँछ।
वर्ल्ड ऱ्याङ्किङमा आउँछ तिनीहरू। अब हाम्रो 135 वर्षको कहाँ छ हालत? अब यो के दुर्दशा छ त म तपाईँलाई अझ यही मौका यही भनिदिन्छु। यहाँ यो मैले भने पोलिटिक्सले यो देशलाई चाहिँ राम्ररी मार्ग निर्देशन गर्नुपर्नेमा पोलिटिक्सले यति साह्रो यो हस्तक्षेप नगर्नुपर्ने ठाउँमा पनि यति साह्रो हस्तक्षेप गर्यो कि त्यसले गर्दा तहस नहसै भयो क्या। म चाइनामा धेरै बसेको पढेको मलाई थाहा छ, त्यहाँ विकास किन भयो थाहा छ होइन। छोटो कुरामा दुई शब्दमा भनिदिन्छु। एक कुरो त त्यहाँको इन्टलेक्चुअल्सहरूलाई विकास गर्नको लागि धेरै सम्मान गरियो, किनभने विकास गर्न बौद्धिकता त चाहिन्छ नि त अहिलेको जमानामा, मुढेबाट त विकास हुँदैन नि त, अहिले टेक्नोलोजीको जमानामा अहिले हुँदैन, अहिले त बौद्धिकता चाहिन्छ नि त, टेक्नोलोजी चाहिन्छ नि त।
मूल्य तर्क, मुडे बल
त्यहाँ बौद्धिक व्यक्तिहरूलाई धेरै सम्मान गर्यो, विकास एउटा कुरा।
एउटा।
अनि अर्को कुरो त्यहाँ भनाइ नै छ, जनजनमा भनाइ छ कि जसले चाहिँ परिश्रम गर्छ उसलाई चाहिँ ईश्वरले पनि मन पराउँछ भनेर त्यहाँ भनाइ नै छ के। भने मान्छे त श्रम गर्ने परिश्रम गर्ने भयो नि त, यसो गरेपछि ऊ त होइन,
ए भनेपछि एउटा बौद्धिक वर्गलाई अथवा ज्ञानको भण्डारलाई उसले सञ्चय गर्यो र
सम्मान गर्यो, सम्मान गर्यो। अनि अर्को कुरो चाहिँ त्यहाँमा श्रम गर्नु पर्दो रहेछ, श्रम गर्नु पर्दो रहेछ, श्रमको पनि सम्मान गर्यो।
श्रमलाई भनेपछि ज्ञान र श्रमलाई चाहिँ समायोजन गर।
ओ सम्मान गरेपछि त्यहाँ त विकास भयो, किन मान्छेले श्रम पनि गर्ने भए, उतातिर बौद्धिक व्यक्ति पनि बौद्धिक आफ्नो बौद्धिकता पनि मजाले युज गर्ने भयो। मैले नेपालको बौद्धिकता युज गर्ने भने भनिहालेँ नि, तपाईँ बौद्धिकताको युज गर्नुभन्दा तपाईँ कुन पार्टीसँग निकट हुने भने त्यता बौद्धिक मान्छेहरू त्यतातिर लाग्नु परिरहेछ, अनि कसरी विकास हुन्छ होइन। अनि अर्को कुरो म भर्खर भियतनाम पनि गएको थिएँ, त्यहाँ भियतनाममा पनि बिचरा हेर्नुहोस् त, भियतनाम चाइनासँग लडाइँ लड्यो, फ्रान्ससँग लडाइँ लड्यो, जापानसँग लडाइँ लड्यो, अमेरिकासँग हिजो अस्ति लडाइँ, कस्तो तहस नहस त्यत्रो देशहरूसँग लडाइँ लडेर तहस नहस भएको भियतनाम अहिले गएर हेर्नुहोस् त, त्यहाँको पूर्वाधार हेर्नुहोस् त, त्यहाँको टुरिस्टहरू कति आउँछन् हेर्नुहोस् त। अब भियतनामले यस्तै चाहिँ चाँडै नै विकास गर्नेवाला छ। अब पहिलो कुरो त विकास भनेको हामीले समग्र रूपमा हामीले झट्ट हेर्दाखेरि देख्ने भनेको हामी भौतिक विकासलाई विकास भन्छौँ होइन। झट्ट अब जस्तो भौतिक विकासमा तपाईँको बाटोघाटो राम्रो चिल्लो हुने होइन, तपाईँसँग धेरै पैसा हुने होइन, तपाईँको घर राम्रो हुने, त्यसलाई विकास भन्छ। त्यो पनि एउटा विकासको पाटो हुन्छ। अनि भौतिक विकास सँगसँगै मान्छेको मानसिक विकास पनि हुनुपर्छ होइन। अनि उसको समग्र उसको संस्कृतिको विकास हुनुपर्छ, उसको पहिचानको विकास हुनुपर्छ, सबै कुराको समग्र रूपमा विकास नै म चाहिँ विकास भन्छु। किनभने तपाईँको चट्ट राम्रोसँग विकास भएर तपाईँको घर राम्रो छ, तपाईँको घर अगाडि बाटो चिल्लो छ, तपाईँसँग चिल्लो कार छ, तर तपाईँको घर परिवारमा मानसिक रूपमा होइन शान्ति भएन, होइन तपाईँलाई शान्त भएन भने त्यो कस्तो खाले विकास भयो होइन? हो, त्यो पनि त्यो विकास त्यो कुरा यसलाई पनि समेट्नुपर्छ। जस्तो अहिले यहाँ नेपालमा बुझिएको विकास चाहिँ मैले भने तपाईँले मैले पहिला भने जस्तो खालि पूर्वाधार इन्फ्रास्ट्रक्चरको विकासलाई मात्रै विकास भनेर बुझिएको छ। अब ठिकै छ, तपाईँ एकदम राम्रो कुरा गर्नुभयो। अघि तपाईँले संस्कृति भन्ने कुरा भन्नुभयो, निकाल्नु शब्द मैले पनि त्यो निकालेँ। नेपालको परिप्रेक्ष्यमा विकासको कुरो बुझ्दाखेरि हो हामीले पूर्वाधार, भौतिक पूर्वाधार जस्तो इन्फ्रास्ट्रक्चर भन्छौँ नि, बाटोघाटो राम्रो बनाउने होइन, जनतालाई सबैले पानी बत्ती बिजुली होला होइन, मिनिमम रिक्वायरमेन्ट हुन्छ नि बाँच्नको लागि, त्यो पूर्वाधार, स्कुल, हस्पिटल, शिक्षा यो उपलब्ध गराउने यो पनि एउटा विकास नै हो।
स्कुल, हस्पिटल।
यो विकास चाहिन्छ। तर यो विकासको आधारमा तपाईँले आफ्नो भएको तपाईँको मौलिक पहिचान, आफ्नो संस्कृति सबै मासेर त फेरि त्यो विकास भनेर भन्न त मिलेन नि त। किनभने पहिलो कुरो विकास भनेको त मानिसको लागि हो, मानिसको लागि विकास हो, हो कि होइन? तर मानिस विकासको लागि त होइन नि। यहाँ नेपालमा ठ्याक्कै कता कता कन्सेप्ट बुझ्दा चाहिँ सायद विकास मानिस अथवा नेपाली जनताको लागि होइन कि नेपाली जनता चाहिँ विकासको लागि हो कि भन्ने जस्तो बुझिन्छ। अब ल है त तपाईँको यो मिडियाबाट कुरामा कुरा उठिहाल्यो, ठ्याक्क अहिले चलिराखेको नेपालमा धेरै मिडियातिर सुनिने होइन यो भइराखेको कुरो जस्तो म प्रदेश नम्बर 1 कै कुरा गरौँ, त्यहाँनिर सायद यो कुरो यो गर्न सान्दर्भिक हुन्छ होला, यो उदाहरण दिँदा धेरैले बुझ्छन् पनि होला मैले किन यो यसरी भनिराखेको छु भन्ने कुरो। मैले अघि फेरि दोहोऱ्याएँ, विकास भनेको त हामी जनताको लागि हो, मानिसको लागि हो, मानव जातिको लागि विकास हो। तर मानव जाति हामी जनता चाहिँ विकासका लागि त होइनौँ नि, हामी विकासका लागि जन्मिएका त होइनौँ नि। हामी जन्मियौँ, मानव जातिको अस्तित्व छ होइन, हाम्रो मौलिक पहिचान छ, अनि पो विकास हामीलाई चाहिएको छ त। हो, यसको अब उदाहरण दियो भने सायद यो राम्ररी बुझिन्छ होला। अहिले सबैलाई लगभग थाहा भइसकेको कुरो क्षेत्र पूर्व प्रदेश नम्बर 1 कै अहिले जुन त्यहाँ मुकुमलुङ भनेर सङ्घर्ष भइरहेछ नि, तपाईँले अलिकति सचेत भएर सजग भएर हेर्नुभयो भने त्यहाँ के के भइरहेछ, कस्तो त्यहाँ अहिले झगडा भइरहेछ होइन, झडपहरू भइराखेको त्यसैको लागि होइन, एकाथरी मा त्यहाँ त्यो मुकुमलुङमा अहिले केबल कार बन्नु हुँदैन भनेर भनिराख्नु भएको छ। अर्को थरीले विकासको नाममा हेर्नुहोस् है, विकास भनेर त्यहाँको जनतालाई विकास पढाएर चाहिँ केबल कार नबने नहुने, केबल कार बने त विकास हुन्छ अरे, त्यहाँ समृद्धि आउँछ अरे, त्यहाँको जनताले रोजगारी पाउँछ अरे, के होइन कति सजिलै माथि मुकुमलुङ माथि पुगेर दर्शन गर्न पाइन्छ भनेर त्यतातिर ब्रेन वास गरिरहेछ। हो, यो उदाहरण दिएपछि तपाईँलाई थाहा पाउँछ। त्यहाँनिर पहिलो कुरो त त्यहाँको धेरै त्यहीँको स्थानीय व्यक्तिहरूले बोलेको मैले सुनेको छु होइन। पहिलो कुरो त त्यहाँ त्यो केबल कार पुगेपछि त्यहाँको धेरै मान्छे रोजगारी छ भन्ने कुरो नै त्यो ठिक छैन, किन त्यहाँ अहिले नै कतिपय मान्छेले होइन सामान अरूको बोकिदिएर आफ्नो सामान्य पसलहरू चलाएर थोरै धेरै रोजगारी पाएर बस्नु भएको छ। अब त्यो केबल पुगेपछि मान्छे सर जान्छ, केबल कार दर्शन गर्छ, फिर्छ, त्यो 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 नै हट्छ। त्यसमा धेरै कुरो छ त्यहाँ। अझ मैले त्यो जोड्न खोजेको चाहिँ के भने त्यहाँ ए बाबा त्यहाँ एक ठाउँ केबल कार बनाएर त केबल कारसम्म जाने तलको बाटो नै राम्रो छैन अरे के, बुझ्नुभयो? तपाईँको जुन तराईदेखि त्यहाँसम्म पुग्नुपर्ने फुङमुङ बजारसम्म पुग्ने बाटो नै राम्रो छैन, मात्र त्यहाँ केबल कार बनाएर त विकास होइन नि त, तलको पूर्वाधारै राम्रो छैन नि, कुरो बुझ्नुभयो नि?
छैन छैन, फेदीसम्म।
त्यसैले गर्दा यसले गर्दा यो कस्तो त्यहाँको मान्छेले अझ भनिरहेछ यो त हाम्रो संस्कृति हो, हाम्रो मौलिक पहिचानसँग जोडिएको कुरो हो, हाम्रो आस्थाको केन्द्र हो, यसलाई पवित्र नै रहन दिउँ न होइन।
हो हो।
हाम्रो आस्थाको केन्द्रमा किन तपाईँहरू यो नयाँ त्यो संरचना बनाएर होइन हाम्रो आस्थाको केन्द्रलाई पवित्र नै रहन दिउँ। यस संसारमा यस्तो धेरै कुराहरू छन् कि भनेर कति भनिराख्नुहुन्छ, अब आफ्नो आत्मसम्मानको यो कुरो हो भनेर भनिराख्नु र त्यसलाई हेर्नु त यो राज्यले जबरजस्ती अहिले बुझ्नु भएन, उसले राज्यले चाहिँ के सोचेको छ, जनता चाहिँ विकासको लागि हो भनेर त्यो विकासको नाममा बहाना बनाएर चाहिँ त्यहाँको जनताको इच्छा विपरीत। मैले भनिहालेँ नि त, विकास त जनताको लागि हो नि त, मानव जातिको लागि हो नि त। तर तपाईँ हामी मानव जाति विकासका लागि हामी जन्मिया त होइनौँ नि, बुझ्नुभयो त? राज्यले कस्तो त्यहाँ भाष्य न्यारेटिभ निर्माण गरेर विकास विकास भनेर त्यहाँ जनताको भावना विपरीत कुरा गर्दैछ। यसको अर्थ के बुझियो, राज्यले सोचेको छ कि जनता चाहिँ विकासको लागि हो भने जस्तो किसिमले गर्दैछ, तर त्यति मान्छेले बुझिदिँदैन। यदि बुझ्ने हो भने त यदि विकास चाहिँ जनताले कोही अनुसार जनताको मनोभावना अनुसार जनतालाई चाहिएको भने त्यहाँको जनताले ए बाबा यो हाम्रो आस्थाको केन्द्र हो होइन, यसलाई विकास गर्ने अर्कै मोडेल छ होइन, यहाँ राम्रो यहाँ यात्रु तीर्थयात्रुले यहाँ यात्रा गरून्, त्यहाँनिर गएर चाहिँ आफ्नो श्रद्धा व्यक्त गरून् होइन, दर्शन गरून्, त्यसको लागि उनीहरूलाई सुविधा दिलाउन अरू पनि तरिकाहरू थुप्रै छन्। जब त्यहाँको मौलिकताले नभत्काइकन होइन, त्यहाँको मौलिक पहिचानलाई नभत्काइकन जस्ता तस्तै राखेर अरू पनि तरिकाहरू छन् भने कति भनिराख्नु भएको छ, तर त्यो राज्यले सुनेकै छैन नि, होइन? हो भनेदेखि विकास भनेको त्यहाँ चाहिँ कस्तो जस्तो देखिन्छ भने मानव त्यहाँको जनता चाहिँ विकासको लागि जन्मिएका हुन् है, राज्यले विकास गरिदिन्छ होइन भनेर उसले त्यो जनताको त्यो त्यहाँको मौलिक पहिचान, त्यहाँको आस्था होइन, त्यसले वास्तै नगरी त्यहाँ पेलेर गर्न खोजिरहेछ। त्यसरी त्यसको लागि त कति साह्रो त्यहाँ आखिर मान्छेको आफ्नो आस्थाको लागि त लडाइँ लड्छ नि, गर्छ नि होइन, केही गर्छ। त्यसरी गर्दा त्यहाँ कस्तो झडपहरू भइरहेछ, कस्तो दुःखद कुराहरू भइरहेछ।
अब डाक्टर साहब, यो जुन इन्फ्रास्ट्रक्चरको हामीले कुराकानी गरेर गर्दाखेरि भौतिक पूर्वाधारहरूको विकासको कुरा गर्दाखेरि डाक्टर साहब, नेपालको कन्टेक्समा यो जुन भौतिक पूर्वाधार पनि राम्रोसँगले बनेको छैन, बाटो नहुने ठाउँमा बाटो बनाइएको छ। जस्तो अब त्यहाँ केबुल कारको आवश्यक परेको थिएन, त्यो केबुल कार बनाइँदैछ होइन, जबरजस्ती बनाइँदैछ, विभिन्न ठाउँमा टावर बनाइँदैछ। जस्तो अब दमकको भ्यू टावरको कुरा गरौँ, त्यहाँ 4 अर्ब कि कति लगानी गरेर त्यो बिना काममा गयो भनेर एकदमै आलोचना भइराखेको अवस्था। त्यस्ता त्यस्ता धेरै कुराहरू छन् जहाँ चाहिँ त्यहाँ आवश्यकता थिएन, त्यो इन्फ्रास्ट्रक्चरको आवश्यकता थिएन र पनि त्यो जस्ती गरिएको छ। जस्तो फराकिलो रोड कतिसम्म बनाउने भन्ने खालको कुरा क्या, तर फराकिलो रोड नभएर त्यो रोडलाई कति व्यवस्थित गर्ने भन्ने कुरा हो नि त। अब तपाईँले धेरैभन्दा धेरै गाडीहरू लानुहुन्छ भने त जाम त हुने भयो, तर जति फराकिलो रोड भयो भने त्यसले त केही फरक त पार्ने भएन नि त। तर त्यही के भन्छ रोडमा एकदमै सेवा सुविधामूलक होइन, एकदमै समयमा पुग्ने गाडी चाहिँ राम्रो खालको गाडीहरू, ठुल्ठुलो गाडीहरू व्यवस्थापन गर्नुभयो भने त त्यो जाम हुने होइन सम्भावना त कम भयो नि त। त्यो गर्दाखेरि विकास पनि पुँजीपति वर्गहरूलाई चाहिँ पुँजीपति वर्ग लक्षित, आज एकदमै हुने खानेलाई मात्र लक्षित, तर समग्र जनता एकदमै 90% अथवा 80% जनतालाई चाहिँ नहुने खालको विकास भएको कारणले गर्दाखेरि नेपालमा यो विकासको जुन खालको भिजन योजना बनाएर आयो यो पनि गलत छ भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ डाक्टर साहब?
होइन, ठिक छ। त्यही यही कुरो त अहिले हामीले अहिले गम्भीर भएर सोध्नु भएको छ। मान्छेले विकास विकास भनेर कोही व्यक्तिको स्वार्थको त्यहाँ भनिराखेका छन् त स्थानीयले। त्यहाँ मैले अघि नै एउटा सानो उदाहरण दिएँ नि त, त्यहाँको जनता कहाँ सबै लाभान्वित हुने हो र कति त्यहाँ रोजगारी मुकुनकै कुरा, रोजगारी पाइराखेको ठाउँ त्यो खोसिनेवाला छ, तर त्यो राज्यले त्यो भन्नेवाला छैन, भनेको छैन, उसले त एक कोसी पेल्दैछ होइन। त्यसै गर्दा विकासको होइन, मैले भने त्यही कुरा आउँदैछु, त्यहाँ विकास भनेर त्यहाँ भनिराख्नु भएको छ त्यहाँको स्थानीयले, त्यो चाहिँ कुनै एउटा सर्टेन व्यापारीको लागि होइन, उसकै कुनै व्यापारी केही वर्गको लागि र केही व्यक्तिको लागि मात्रै फाइदाको लागि विकास त्यहाँ भनेर विकासको नारा दिएर त्यो राज्यले जबरजस्ती गर्न खोज्दैछ भनेर त भनिराख्नु भएको छ।
अब जस्तै फराकिलो रोड बनाएर
त त्यो सत्य पनि त हो त। मैले भने त्यहाँको अहिले कसरी रोजगारी छ, स्थानीयहरूले कसरी त्यहाँ काम पाइराख्नु, कसरी काम गरिराख्नु भएको छ, आय आर्जन गरिराख्नु भएको छ भन्ने कुरो त अघि मैले उदाहरण दिइहालेँ होइन। त्यसले गर्दा निश्चित व्यापारीको लागि हो, निश्चित वर्गको लागि, निश्चित केही समूहको लागि मात्रै हो भनेर त उहाँले भनिराख्नु भएको छ। त्यसैले पहिले विकासको कन्सेप्ट नै तपाईँले भनेको एकदम ठिक हो। यो निश्चित वर्ग, निश्चित समुदायको लागि र निश्चित व्यक्ति, निश्चित घरानाको लागि नै विकास गरेको भन्ने नै हामी प्रश्न देखिन्छ।
निश्चित समुदाय
किन यहाँ हामीले नभई नहुने हामीले सबै जनतालाई चाहिने शिक्षा, स्वास्थ्य र रोजगारी कहाँ भएको छ सबैलाई, बुझ्नुभयो भएन?
त्यहाँ पो हो त खास गरी गर्नुपर्ने त।
हो त त्यो त्यसमा हामीले सबैभन्दा नेपालीले चाहिने सबैभन्दा आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, रोजगारी यो सृजना गरेर सुरु गरौँ न होइन। यहाँ हामी कति त देखिरहेको छौँ अहिलेको जमानामा, अहिले एक ठाउँको ठाउँ अर्को सजिलै देख्न सकिन्छ विभिन्न मिडियाको माध्यममा। बिचरा स्कुल जाने विद्यार्थीहरू के भन्छ, त्यो तुइन चढेर हेर्नुहोस् त बिचरा त्यो कलिला बालक बालिकाहरू त्यो तुइनमा स्कुल जानु पढ्न जानको लागि चाहिँ खोलामा कत्रो हो रिस्क लिएर चाहिँ त्यहाँ वारपार गरिराखेको हामी देख्छौँ।
काठे पुल हारेर बाँसको पुल हारेर होइन,
अनि कति गृहिणीहरू, कामदारहरू घाँसको भारी बोकेर त्यस्तो तुइनमा कत्रो जीवनको जोखिम मोलेर तरिराखेको देख्छौँ। त्यतातिर किन कुरा हुँदैन? विकास त त्यहाँ गरौँ न, पूर्वाधार त्यहाँ बनाइदिउँ, जहाँ चाहिँ सुगम बनाइदिउँ।
जहाँ छैन
हामी शिक्षा, स्वास्थ्य, रोजगारी त के सबै नेपाली दिउँ। यत्रो तपाईँसँग डेटा होला, दिनु कति लाख कति हजार युवाहरू चाहिँ रोजगारी विदेश जानुहुन्छ, त्यो तपाईँसँग डेटा होला होइन?
1500 भन्दा माथि।
हो, जाइराख्नु भएको छ। उहाँले किन जाइराख्नु पऱ्यो त होइन? उहाँहरूले यहीँ बसेर होइन, उहाँले यहीँ गएर आफ्नो श्रम गर्न सकुन् होइन, यहीँ उहाँहरूको रोजगारी त सिर्जना होस्, त्यतातिर खै ध्यान दिएको त होइन? तपाईँले भने जस्तो त्यतातिर केही ध्यान नदिने, अनि एक ठाउँमा यहाँ चाहिँ केबल कार नभए विकासै हुँदैन अरे होइन, उता ठाउँमा त्यो नभए हुँदैन भनेर सर्टेन व्यक्ति कसै कोही व्यापारी घरानाको इन्ट्रेस्टमा उसले जे भन्यो त्यहाँ मात्रै हुन्छ भनेर हुँदैन। तर अब म यति कुरा गर्नै पर्छ, हामी यति मात्रै कुरा गरेर पनि यो प्रश्न हुँदैन। नेपाली सर्वसाधारण जनतालाई यो कुरा किन यस्तो भइरहेको छ यो कुरो प्रश्न हुँदैन। म कुरो अब प्रश्न गर्छु, किन तपाईँ हामीमा त केही अध्ययन गर्छौँ, केही हेर्छौँ, केही बुझ्छौँ। हामी संसारको कुरा पनि तपाईँ हामी पत्रकार मित्रहरूले हेर्नुहुन्छ, हेर्नु पनि पर्छ, म पनि हेर्छु अनि कुरा बुझिन्छ। मैले यति मात्रै भन्दा पनि फेरि कुरा बुझिँदैन, किनभने यो किन चाहिँ त्यहाँ त्यो तुइनमा विद्यार्थीहरू हिँडिरहेछन्, एकछिनलाई यसो त्यो इमोसनल हुन्छ, मैले बोलेको इमोसनल हुन्छ, उसले ठिकै भन्नु तर भोलि जनताले बिर्सिन्छ। तर किन यस्तो भइरहेछ भन्ने कुरा हामी त्यसको कडीमा पुगेनौँ भने रिजन किन यस्तो भइरहेछ भन्नेमा पुगेनौँ भने यो कुरो जनताले बुझ्छ।
रिजन
किन जनता त आफ्नो रोजीरोटी होइन, दैनिक गुजाराकोमै उसले जिन्दगी भनेर आफ्नो बिताइराखेको हुन्छ। उसले यस्तो धेरै सोच्ने, बुझ्ने, चिन्तन गर्ने, विश्लेषण गर्ने उसको त्यति अब समय पनि हुँदैन, गर्ने पनि हुँदैन। यस सर्वव्यापी संसारमै यस्तै होइन। तर हामीले किन यस्तो भइरहेछ त भन्ने कुरा हामीले अब भन्नुपर्छ कि मिडियाबाट। म अब यसलाई भन्छु, मैले फेरि दोहोऱ्याएँ, त्यहाँ जनताले विद्यार्थीले तुइन चढेछ त्यहाँ बनाउनु पर्छ भने एकछिन इमोसनल हुन्छ, बिर्सिन्छ। तर किन भइरहेछ म फेरि भन्छु है त। किनभने पहिलो कुरो सबैभन्दा विकास गर्ने, देशको समृद्धि बनाउने होइन, देशलाई कसरी बनाउने, राज्यलाई कसरी लाने भनेको सबभन्दा पहिलो कुरो त पोलिटिक्स नै हो। पोलिटिक्स, पावर होइन, अहिले मनी होइन, वेल्थ भनौँ न, यो सबै कुरा सँगसँगै जानुपर्छ, सँगसँगै जान्छन्। त्यसैले गर्दा नेपालको पोलिटिक्स के छ तपाईँलाई थाहा छ नि होइन। भन्न त यहाँ बहुदलीय व्यवस्था भनिएको छ, तर बहुदलीय व्यवस्थामा तपाईँ यसो यता फलानु पार्टीको छ भनेर भन्नु होला, तर सबै पार्टीको पनि यहाँ शासन छैन नि त। मैले बारम्बार म भन्ने गर्छु यो चाहिँ अहिले नेपालको हामी अरू विश्वको कुरा गर्नुपर्छ, कुनै दिन गरौँला, हामीले विभिन्न कुराहरू हेरेर यता सबै बुझेर हामी कुरा गर्दैछौँ। नेपालको पोलिटिक्समा अहिले कसको हातमा छ राज्य, कसको हातमा छ शक्ति, कसको हातमा छ वेल्थ, कसको हातमा छ भन्ने कुरो अब त बुझ्नुहोस् है। यहाँ अहिले पार्टीको शासनमा एलिट बुझ्नु, सर्टेन एलिट, अब एलिट पनि विभिन्न पार्टीमा बसेको छ। त्यसैले कुनै पार्टीभित्र गुट उपगुट देख्नुहुन्छ नि तपाईँ होइन, त्यो कुनै गुटले त्यो शासन गर्छ, एउटै पार्टीले पनि सबै गरेको छैन। सबै पार्टीको एउटै कहाँ छ र राज्य गर्ने होइन। अब तपाईँ कुनै ए भन्ने पार्टी अलिक शासनमा छ भने ए भनेको बिचरा गाउँघरको उसको जनता त उसले भोट पो त्यो पार्टीमा दियो, म पार्टीको कार्यकर्ता हुँ पो भनिरहेको छ, तर बिचरा ऊ पनि दिनानुदिन उसको रोजगारीको लागि कति श्रम गरेर कति दुःख गरिरहेको होला बिचरा त्यो ग्रासरुटमा पार्टी पो त्यो छ, तर राज्य त उसले त गरेको छैन नि। हेर्दा पो ऊ त्यो पार्टीको भनिन्छ, तर उसले त राज्य गरेको छैन नि, ऊ त बिचरा पीडित नै छ। उसैको छोरा नै त्यो तुइन चढेर त्यो स्कुल दिनु जाने आउने गर्दो हो, तर उसले त्यो बुझेको छैन। त्यसरी अब हामीले चेतना बुझाउनुपर्छ कि राज्य, पावर, स्टेट चाहिँ कसले चलाउँछ, स्टेक होल्डर को छ भन्दा सर्टेन एलिटहरू छन् क्या। अहिले नेपालमा एलिटको राज्यमा गइसक्यो, एलिट सर्टेन ग्रुप एलिटहरूकोमा उनीहरूको हातमा राज्य, पावर र वेल्थ गइसकेको छ होइन। अब एलिटहरू पनि धेरै किसिम हुन्छ। अब एलिट कुनै इकोनोमिक एलिट हो, कुनै पोलिटिकल एलिट्स हुन्छ होइन, अब अहिले किन यो इकोनोमिक एलिट, किन वेल्थ अथवा सम्पत्ति त राज्य सञ्चालन गर्न त राजनीतिमा धेरै आवश्यक पर्छ होइन।
कुनै हेल्थको होला।
तपाईँ नै सुनिराख्नु त मिडिया त ठुलो घराना, पार्टीहरूले ठुलो घरानाबाट चाहिँ अब होइन निश्चित अब निर्वाचनमा को बेलामा होइन सर्टेन एमाउन्ट लिन्छन्। अब उनीहरूले त्यो एमाउन्ट लिइसकेपछि त्यसको केही अब त दिनु पऱ्यो उसको त होइन, केही त उसलाई सहुलियत दिनु पऱ्यो त्यस्तो एमाउन्ट दिने मान्छे व्यापारीलाई। अब संसारमै देखिरहेको छ ठुलो घराना व्यापारीहरू राजनीतिको कस्तो सम्बन्ध छ यहाँ हामीले धेरै व्याख्या गर्नु पर्दैन। इकोनोमिक एलिटहरूको हातमा गयो भन्ने बुझियो। अनि सर्टेन पोलिटिकल एलिट होइन, सर्टेन अझ अब फिलोसफिकल कुरा गर्ने ओलिगार्क्स भन्छ नि, ओलिगार्क्स सर्टेन एउटा निश्चित समूह होइन, केही भावना मिल्ने, स्वार्थ मिल्ने समूह, त्यो बिचमा राज्य गइसकेको छ कि। त्यसले गर्दा उसले आफ्नो स्वार्थ अनुसार देशलाई चलाउनु खोज्छ कि। अब उसले यसो हेर्छ, अब फलाना ठाउँमा यो मैले यो कन्स्ट्रक्सन बनाएँ भने त मलाई यहाँबाट यति फाइदा हुन्छ। अब त्यहाँ जनताको के अर्थ, त्यहाँ जनताको उसको आस्थाको केन्द्र होस् होइन, उसलाई के अर्थ त्यहाँ हो कि होइन। उसले त व्यापारी, किन उसलाई त व्यापार पैसा वेल्थ त चाहिन्छ नि त आखिर राज्य चलाउन होइन, त वेल्थ पैसा त चाहियो नि, बिजनेस त हुनु पऱ्यो नि, बिजनेस माइन्ड हुनु। मैले यो चाहिँ इकोनोमिक एलिस्टले यसरी सोधिन्छ किन ऊ पोलिटिकल पावर स्टेट पावरमा ऊ छ, ऊ स्टेक होल्डर छ होइन। अनि त्यसले गर्दा उसले यसो सोध्छ, मलाई यस्तो बिजनेस गर्ने भने मलाई यति फाइदा हुन्छ भन्छ, उसले उसको पार्टीसँग उसको लिङ्क छ, फेरि पावर मैले भने पार्टीसँग पावर छ होइन, अनि उसको लिङ्क हुन्छ। अनि त्यसले त्यसरी चाहिँ राज्य चाहिँ सर्टेन एलिट्स होइन, सर्टेन ओलिगार्क्स होइन को हातमा गएपछि चाहिँ जनताले हुने त्यही हुन त जनताले सोच्छ, ए म त फलानु पार्टीको, मैले फलानु पार्टीलाई भोट दिएको, मेरै पार्टीले राज्य गरेको छ मुख सोध्छ। तर उसैको छोराछोरी चाहिँ स्कुल जाने बेलामा तुइन चढेर होइन कस्तो रिस्क लिएर स्कुल जाँदै आउँदै होला उसलाई थाहा हुँदैन। अब उसैले भरे घाँसको बारी बोकेर त्यही तुइन चढेर आउँदै गरे होला, उसले त्यो पनि थाहा पाउँदैन। उसले पसिना खलखल बगाएर कति खेतबारी उसैले खनिराखेको होला, तै पनि खान पुग्दैन, उसले त बुझिरहेको हुँदैन। उसले त बुझिया हुन्छ कि ए म त अब मेरै पार्टी हो होइन, मैले नै भोट दिएको, मेरै पार्टी राज्य गरेको छ, उसले मात्रै बुझ्छ। त्यसैले गर्दा यस्तो कुराहरू चाहिँ बुझियो भने चाहिँ ए यो यस्तो रहेछ भने हामीले अब पावर होइन, अहिले पावर त पोलिटिक्समै छ। अब पार्टीको कुरा हेर्दाखेरि अब चाहिँ बहुत विचार गरेर जनताले यस्तो कुरा बुझ्यो भने चाहिँ अनि साँच्ची नै सबै देशको होइन सबै जनताले अनुभूत गर्न सक्ने होइन, अनि अपनत्व लिन सक्ने, सबैलाई स्वास्थ्य शिक्षा होइन रोजगारिताको सुनिश्चितता गर्न सक्ने किसिमको राज्य सरकार बन्ला।
अपनत्व लिन सक्ने,
अब होइन भने चाहिँ यस्तै भाइ होइन, मैले बुझेँ नि यो कारण के रहेछ त, किन यस्तो भइरहेछ। सर्टेन ठाउँमा टावर मात्रै बन्ने, त्यसले विकास जबै वरिपरि चाहिँ पुरा त्यो अब त्यहाँ होइन 12 घन्टा तपाईँ 18 घन्टा पसिना बगाउँदा खान नपुग्ने मान्छे नै बस्नुपर्ने, बुझ्नुभयो होइन। अब तुइन चढेर अब त्यस्तो बाढी आएको बेला होइन त्यो नदी खोला वारपार गर्नुपर्ने, किन यस्तो भइरहेछ त भनेर। अनि कति ठाउँमा जनताले ए होइन यो चाहिँ हाम्रो आस्थाको केन्द्र हो, यहाँ यसलाई यत्तिकै रहन दिनुहोस्, पवित्र नै रहन दिनुहोस् भनेर हजुर भन्दा गर्दा पनि राज्यले जबरजस्ती त्यहाँ कुनै संरचना बनाउनु पर्ने कारण के रहेछ त अहिले बुझ्नुभयो होइन। अब अलिकति केही कुरो मैले प्रश्न गर्न सकेँ होला, किन यस्तो भइरहेको छ विकासको नाममा भन्ने कुरो केही भयो कि भएन भाइ?
अब डाक्टर साहब नि यसलाई यो हामीले कुराकानी गरिरहँदाखेरिको अवस्था नि डाक्टर साहब, यस्तो हुनुपर्छ भनेर हामीले सोचिराखेका छौँ तर भइराखेको छैन। अब 2007 सालदेखि 2037 साल, 2037 साल, 2036-37 साल, 2046-47 सालको जनआन्दोलन, त्यसपछि 52देखि 62 सालमा जनयुद्ध, 62-63को दोस्रो जनआन्दोलन, यी सबै कुराहरू भए र पटक पटक ती पार्टीका नेता पात्रहरू परिवर्तित हुँदै हामी विकास गर्छौँ, समृद्धि गर्छौँ, तिमीहरूले चाहेको जस्तै कुराहरू गर्छौँ भनेर यिनीहरूले भनेको रटन लागेको त कति भयो भयो नि। अब 47 सालदेखि यहाँसम्म आउने हो भने 35 वर्ष त भइसक्यो। भनेपछि उनीहरूबाट अब नहुने कुरा देखियो क्या, लगभग अब त हुँदैन। जनताहरूले एकदम जनताहरू होपलेस भएको, डिप्रेस भएको होइन, फ्रस्ट्रेट भएको हामी देख्छौँ कि जनताहरूमा। अब जनताले अहिले चाहिँ विकल्प खोजेको छ होइन, किनभने हामीले समस्याको बारेमा त हामीले कुराकानी गरिसक्यौँ, यो कारणले भएन, यो कारणले भयो, उनीहरूले यो कारण हुनुपर्थ्यो तर यो हुनुपर्ने यो तर अर्कै गरे, त्यसमा यो भएको छ भन्दाखेरि अब यो शक्तिलाई त हामीले त किनारा नलाएसम्म अथवा यो शक्तिलाई चाहिँ बाइपास नगरेसम्म अथवा यो शक्तिलाई चाहिँ पूर्ण रूपमा ध्वस्त नगरिन्जेलसम्म त फेरि नेपालमा विकास हुने कुरा त भएन। त्यही सर्टेन एलिट, त्यही ओली होइन, के भन्छ त्यो टोलीहरू, त्यही टोलीले चाहिँ काम गरिरहने भयो भनिसकेपछि अब विकल्पको बारेमा चाहिँ विकल्प शक्तिहरू चाहिँ कसरी निर्माण भएर अथवा यो शक्तिलाई चाहिँ परास्त गर्न सक्ला त डाक्टर साहब, त्यसमा बारे पो अब कुरा गरौँ न आज।
होइन, यसमा मैले भनिहालेँ नि त, यसमा अलिकति हामी जनता नै पनि सचेत हुनुपर्छ।
कसरी चाहिँ विकल्प शक्ति निर्माण गर्ने त?
जनता नै पनि अलिक सचेत होइन, बुझेँ।
यो त पुरानो शक्ति भइसक्यो, यो 30-35 वर्षसम्म चलिराखेको त।
होइन, यसको मैले कारण भनिहालेँ नि, देशमा विकास नहुनुको कारणमा के छ भने वास्तवमा हजुर
अब यसले त एलिटले चलायो, यसको यो अहिलेको जुन राजनीतिक व्यवस्था छ अथवा यो राजनीतिक दल छ, यो यसको यिनीहरूसँग भनेको एलिट ग्रुपले चाहिँ यसलाई चलायो भने चाहिँ यो शक्तिलाई त रिप्लेस गर्नको निम्ति अर्को नयाँ शक्ति आउनु पर्यो, त्यसको निम्ति के चाहिँ गर्नु पर्यो त डाक्टर साहब?
होइन, एलिटले चलाउँदा खराब भन्ने होइन, पोलिटिकल पार्टी राज्य चलाउँदा पनि खराब भन्ने होइन, तर इमान्दार हुनु पर्यो, साँच्ची नै जनताको सेवाको लागि डिभोटेड हुनु पर्यो के। त्यस्तो एलिटहरू जनताको सेवामा डिभोटेड हुनु पर्यो, पार्टीहरू जनताको सेवामा र देशको सेवामा डिभोटेड हुनु पर्यो, पार्टीका नेताहरू त्यस्तै हुनु पर्यो कि। त्यो पो त कुरो हो। किन एलिट शब्द पार्टी शब्द आफैमा खराब त होइन नि त होइन, तर आफ्नो स्वार्थको लागि काम गर्ने निश्चित एलिट ग्रुप्सहरू भएपछि, उनीहरूले राज्यको स्टेक होल्डर, उनीहरू राज्यको स्टेक होल्डर भएपछि अनि कुनै पार्टीका नेताहरू चाहिँ आफ्नो स्वार्थमा मात्रै काम गर्ने ओलिगार्क्स भने सर्टेन समूह हो कि राज्यका सर्टेन अब स्वार्थ मिल्ने र त राज्य गर्छ। त्यस्तो भएपछि तर सम्पूर्ण जनता र देशको स्वार्थमा काम नगर्ने, आफ्नो समूह र आफ्नो व्यक्तिको स्वार्थमा काम गर्ने भएपछि चाहिँ यस्तो भएको हो। त्यसै गर्दा नेपालमा के के आन्दोलन भयो, राणा शासन भनियो, जहानिया शासन भनियो, के के भनियो, एकदलीय एकतन्त्रात्मक भनियो, राजतन्त्र भनियो, सबैलाई दोष दिँदै त आइयो नि। राजनीतिक विकास नहुने बेलामा सानोमा हामीले पञ्चायती व्यवस्था बेलामा मैले सानो स्कुल पढेको, मैले पञ्चायती व्यवस्था बेलामा त्यतिखेर अब पछि पछि बहुदल आउन पनि लागेको थियो, त्यतिखेर कुरा त्यही गर्थे, ए पञ्चायती कारण एकतन्त्रमा विकास भएन भन्थे। त्योभन्दा अगाडि राणा शासनलाई दोष दिइयो, राणा शासनले एकतन्त्रात्मक विकास भएन राणा शासनलाई दोष दिइयो, पछिल्लो कालमा पञ्चायतलाई दोष दियो, पछिल्लो होइन राजतन्त्रात्मक राजतन्त्रलाई दोष दियो। अब सबै आखिर त गयो त। तर खै त अझै पनि होइन नेपालमा बहुदल आएको पनि कति पो, गणतन्त्र भइसकेको पनि कति वर्ष भइसक्यो, खै त विकास त अझै केही छैन। विकासको अनुभूत कसैको जनताले गर्न पाएका छैनन् होइन, जतै पनि झडप झगडा।
होइन, मैले मेरो सोधेको प्रश्न चाहिँ के थियो भन्दाखेरि नि, यो समूह त अब कामै नलाग्ने भयो क्या, यति लामो समयसम्म अब गर्छ, मान्छे खराब भयो, के भन्छ, मान्छे खराब भयो, पार्टी ठिक छ, पार्टीको ठिक छ भन्ने सवालमा त अब जनता त पूर्ण रूपमा त होपलेस छ क्या।
हजुर। हो हो
तर अब यो शक्तिलाई रिप्लेस गर्दा अथवा रिमुभ गरेर चाहिँ नयाँ शक्ति चाहिँ कसरी निर्माण गर्न सकिन्छ होला त?
हो त मैले
विकास गर्ने हामीले चाहेको, तपाईँ हामीले चाहेको, सचेत नागरिकले चाहेको अथवा एउटा सामान्य नागरिकले चाहेको विकास ल्याउनको निम्ति त यो शक्तिले त गर्दै गर्दैन, यो त फसिसक्यो, त्यो चक्रव्यूह फस्यो, यो अब निस्किनै सक्दैन क्या, यो क्रमभङ्ग हुनैपर्छ क्या।
हो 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 त मैले भने नि यसको हो विकास नभएको कारण मैले बताएको पृष्ठभूमि बाँध्नुको कारण त्यही हो।
त्यसको निम्ति चाहिँ अब के गर्नु पर्ला डाक्टर साहब? मेरो प्रश्न चाहिँ त्यो हो क्या।
यो सर्टेन स्वार्थ समूह, स्वार्थ सर्टेन कुलीन समूह जो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ मात्रै हेर्ने, आफ्नो समूहको लागि स्वार्थ मात्रै हेर्ने को मा चाहिँ होइन, त्यो राज्य चाहिँ उनीहरूले सञ्चालन गर्न लागेको छ। उनीहरू राज्यको स्टेक होल्डर बनेपछि स्थिति यस्तो भएको भन्ने कुरो त प्रष्ट भइसक्यो।
यो दुर्दशा भएको।
त्यसै दुर्दशा भएको नेपालीको। त्यसैले गर्दाखेरि अब ठिक छ, नेतृत्व त राजनीति नै गर्ने हो। अहिलेको मानव सभ्यतामा जुन हामी अहिलेसम्म आइसकेका छौँ होइन, मानव सभ्यताको विकासमा अहिले नेतृत्व राजनीतिले नै गर्छ, पद प्रदर्शन राजनीतिले नै गर्छ होइन। अहिलेको यो हाम्रो सभ्यताको जुन इतिहासको क्रममा यहाँसम्म आइपुगेका छौँ यसैले नै गर्छ। तर यो चाहिँ अब इमान्दार हुनु पर्यो, राजनीतिक नेता पनि इमान्दार हुनु पर्यो। ठिक छ, एलिट्सहरू पनि यस्तो एलिट्स हुनु पर्यो कि उसले चाहिँ जनताको विकास भन्नाले शिक्षा स्वास्थ्य, नेपालको सन्दर्भमा शिक्षा स्वास्थ्य रोजगारीलाई कसरी समाधान गर्न सकिन्छ त्यस्ता किसिमको भन्नाले
भनेपछि यो भन्दै हुनुहुन्छ डाक्टर साहबले एमालेको नेताहरू इमान्दार हुनु पऱ्यो, काङ्ग्रेसको
होइन। म त्यो एमाले बिमाले भन्ने पार्टीको कुनै पार्टीको यहाँ उच्चारण गर्ने म पक्षमा छुइनँ, तर यस्तो राम्रो पार्टी बन्नु पर्यो जसका नेताहरू साँच्चै नै इमान्दार हुनु पर्यो, सक्षम हुनु पर्यो।
होइन, अहिले जुन जुन पार्टी देखा परेको छ यो पार्टीहरूबाट त्यो मान्छेहरू आउला त, सक्षम इमान्दारी
अब भनिहालेँ, तपाईँ हामी त्यो पार्टीमा प्रवेश गरेर त्यो पार्टीको कार्यकर्ता भएर त्यो सबै पार्टीलाई बुझेका छैनौँ, तर यसो बाहिर उहाँहरूको गतिविधि हेर्दा त यत्रो वर्षमा यही पार्टीहरूले केही वरिपरि घुम्दै नै देश सञ्चालन गर्नुभयो।
कल्पना गरिला त।
तर देश सञ्चालन गर्दा हामीले यसो बाहिर बुझ्दाखेरि त हामीले यही स्थिति यही छ, हाम्रो दुर्दशा यही छ, त्यसै यसले गर्छ भनेर हामी ग्यारेन्टी दिने, हामी गर्छ भनेर भन्न सक्ने हामी स्थितिमा छैनौँ नि, यो त स्वाभाविकै हो होइन।
यो नियति भोगिराखेको छौँ।
त्यसैले गर्दाखेरि तर मैले भने पार्टीमा आफ्नै पार्टी भन्ने नामैमा त खराब त होइन नि त, एलिट भन्ने त झन् राम्रो शब्द हो, खराब होइन नि।
होइन, ठिक छ।
तर पार्टी अब यस्तो राम्रो पार्टी आउनु पर्यो, त्यो नयाँ पनि हुनसक्छ, नयाँ उदयमान पार्टी पनि हुनसक्छ होइन। होइन, अब अहिले धेरै युवाहरूले त बुझ्नु भएको छ नि त। अनि त्यसमा चाहिँ अब साँच्चै सक्षम साथ देश जनताको लागि समर्पित, देश र जनताको विकासको लागि, भलाइको लागि साँच्चै इमान्दार किसिमको व्यक्तिहरू आउनु पर्यो, बुझ्नुभयो। अनि एलिटहरू पनि त्यसरी सोच्नु पर्यो कि आफ्नो स्वार्थ पुरा गर्ने किसिमको मात्रै सोच्नै भएन। अनि ठुल्ठुलो अब मैले नि वेल्थसँग जोडेको छु, वेल्थमा ठुलो बिजनेस हाउस भन्छ नि होइन, के भन्छ यसलाई नेपालीमा के घराना भन्छ नि, व्यापारिक घराना।
व्यापारिक घराना।
उनीहरूले पनि व्यापार गर्दाखेरि जनताको भलाइ पनि होस्, अब आफ्नो देशको विकास पनि होस् भन्ने किसिमको त्यस्तो व्यापारिक घरानाहरू आउनु पर्यो। उसले चाहिँ मेरो स्वार्थ, म यति पैसा यहाँ व्यापार लगानी गरेँ भने म यति पैसा कमाउँछु, मलाई भइहाल्यो, म विदेशमा पैसा ब्याङ्कमा जम्मा गर्छु भने त्यस्तो किसिमको व्यापारिक घराना पनि हुनु भएन।
हो।
उसले चाहिँ अब देशको विकास गर्दा कसरी हुन्छ होइन, कसरी जनताको भलाइ हुन्छ, देशको विकास मेरो व्यापारले कसरी देशको विकास हुन्छ होइन, हाम्रो जनताको जीवनस्तर कसरी उठ्छ, त्यस्तो खाले व्यापारिक घराना आउनु पर्यो। किनभने अहिलेको जमाना अनुसार हामीलाई देश सञ्चालनमा वेल्थ सम्पत्ति पनि चाहिन्छ, बिजनेस पनि चाहिन्छ होइन, एलिटको बुद्धिहरू पनि चाहिन्छ होइन, बौद्धिकता पनि चाहिन्छ, अनि पोलिटिकल पार्टिजहरू नेतृत्व गर्ने राजनीति पनि चाहिन्छ होइन। त्यसैले गर्दा तर अब त्यो चाहिँ इमान्दार हुनु पऱ्यो कि त्यो आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो समूहको स्वार्थको लागि मात्रै काम गर्न सक्नु भएन। त्यसैले अब आशा छ अब नयाँ धेरै जनताले बुझिसक्नु भएको छ, अब पहिला जस्तो स्थिति छैन, किन जनता हामीले भोग्यौँ नि त, राणा शासन, यता पञ्चायती काल, अनि बहुदल, अनि राजतन्त्र हुँदै गणतन्त्र हुँदै सङ्घीय नेपाल, सङ्घीय होइन धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र नेपाल हुँदै हामीले धेरै कुरा बुझ्दै आउँदै भोग्दैछौँ होइन। पुरानो पुस्ता पनि हुनुहुन्छ, हामी छौँ, नयाँ पुस्ताहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि जनताको सोच पनि अहिले परिवर्तन भइराखेको छ होइन। त्यसैले त देशमा अहिले यता गरौँ कहिले कता के गरौँ भनेर जनताले धेरै विवाद, वाद विवाद संवाद गरिराख्नु भएको छ र त्यसैले गर्दाखेरि अब आशा छ यो कुरो पक्कै पनि सकारात्मक किसिमले जान्छ होला भनेर मैले चाहिँ सोचेको छु।
अब यो डाक्टर साहब, अब तपाईँ, मैले यो प्रसङ्ग कोटाउन चाहेको, मैले तपाईँलाई रिक्वेस्ट पनि गरेको थिएँ गत भिडियो त्यो हामीले निर्माण गर्ने समयमा पनि रिक्वेस्ट गरेको थिएँ, पछि पनि मैले तपाईँलाई रिक्वेस्ट गरेँ। तपाईँ एउटा पार्टिकुलर सब्जेक्टको विषयको तपाईँ विद्यार्थी हुनुहुन्छ, भनेको डक्टर विद्यार्थी भन्ने शब्द सिकाइ भन्ने भएको गर्दाखेरि मैले त्यो शब्द राखेँ होइन।
ठिक हो।
आफैमा तपाईँ डक्टर साहब हुनुहुन्छ होइन, स्वास्थ्य क्षेत्रमा तपाईँको लामो अनुभव छ, तपाईँले लामो कार्य गर्नुभएको छ, लामो योगदान दिनुभएको छ, तपाईँले सेवा दिनुभएको छ धेरै जनताहरूलाई, धेरै मान्छेको बिचमा तपाईँ पुग्नु भएको छ। अहिले एज अ होल मैले चाहेको चाहिँ डक्टर साहबलाई पनि कतिजनाले सोधिदिनु नि यो विषयमा, किन डक्टर साहब त त्यहाँ त हुनुहुन्छ, अनुभव उहाँको अनुभव के रहेछ त, के भएको छ त नेपालको सम्बन्धमा जुन हेल्थ लाइनमा, विशेष गरेर तपाईँ त मुटु रोग विशेषज्ञ हुनुहुन्छ होइन, हेल्थ सम्बन्धीमा मुटुकै सम्बन्धी मात्र नभएर समग्र हेल्थ, नेपालको हेल्थ कन्डिसन कस्तो छ, नेपालको हस्पिटलहरूको कस्तो कन्डिसन छ, औषधि उपचारहरूको कस्तो कन्डिसन छ, यो विषयमा नै हामी कुराकानी गरौँ डाक्टर साहब।
हजुर, अब त्यही त मैले भने हेल्थ भन्ने मात्रै छुट्टै हुँदैन, यो पनि समग्र देश होइन, जनता, राजनीति र समाजसँगै जोडिएको कुरा हो नि त हेल्थ भन्ने कुरा होइन। यो हेल्थ मात्रै छुट्टै कुरो होइन। अब यसमा यही कुरो सबै कुरो नै जोडिएर आउँछ। नेपालको हेल्थको कन्डिसन कस्तो छ, हाम्रो स्वास्थ्यको स्थिति छ, हाम्रो सक्षमता स्वास्थ्यको होइन, हाम्रो सक्षमता कस्तो छ भने स्वास्थ्य सेवामा हाम्रो देशको सक्षमता कस्तो छ भन्ने कुरो म तपाईँलाई थोरै कुरा तपाईँले राम्रो भयो, मेरो त लगभग जिन्दगीभरको अनुभव भनेर सुनाउँदा पनि तपाईँलाई राम्रै हुन्छ।
ओके,
सायद अरूले मिडियामा हेरिराख्नु भएको छ, उहाँलाई धेरै नै लाभदायक हुन्छ, क्युरियोसिटी हुन्छ पनि, यो हुनु पनि पर्छ।
त्यो पनि एकदम क्युरिसिटी राख्नु भएको छ हाम्रो दर्शक श्रोताले।
किन स्वास्थ्य त अहिले हाम्रो बेसिक राइट्स भनेर भन्छ नि हाम्रो होइन, स्वास्थ्य त हाम्रो अधिकार, राज्यमा बस्नु चाहिँ राज्यले त्यहाँको नागरिकलाई चाहिँ स्वास्थ्यमा उसको पहुँच पुर्याउनु पर्छ, त्यो राज्यको दायित्व हो भनेर त अहिले मानव अधिकारवादीहरूले पनि भनिसकेको छ नि त।
बेसिक राइट्स, एकदम बेसिक राइट्स।
तर हाम्रोमा त्यो त छैन नि त। अब म तपाईँलाई भन्छु, अब स्वास्थ्य दिलाउने कुरा गर्दाखेरि थोरै यो हाम्रो देशको स्वास्थ्यको स्थिति कस्तो छ भनेर एउटा थोरै उदाहरण, मान्छे झट्ट बुझ्ने, हामी झट्ट बुझौँ भनेर एउटा उदाहरण, हस्पिटलहरूको उदाहरण दिन खोज्छु।
Okay okay,
हाम्रो देशमा हस्पिटलहरू कहिले स्थापना भए र यसको स्थिति के छ र संसारमा अलिकति हाम्रो छिमेकी देशमा कस्तो, अलिकति थोरै तुलना गर्दै हामी बुझिहाल्छौँ हाम्रो स्थिति के छ।
त्यो सँगसँगै उठेको हस्पिटल।
यहाँ धेरै मैले वर्णनै गर्नु पर्दैन।
ओके,
अब जस्तो हाम्रो देशको सबैभन्दा पुरानो हस्पिटल, यो गुगल सर्च गर्दा नै आउँछ, म त स्वास्थ्य क्षेत्रको मान्छे, मैले सुनेको, देखेको, गुगल सर्च गरेको, बुझेको पनि हाम्रो वीर हस्पिटल धेरै पुरानो हस्पिटल छ नेपालको। यो त गौरव गर्नुपर्ने, इतिहास हेर्दा चाहिँ गौरव गर्नुपर्ने स्थिति छ।
कति साल भयो?
जम्मा वीर हस्पिटल स्थापना भएको 135 वर्ष पुगिसकेछ वीर हस्पिटल। अब वीर हस्पिटल 135 वर्ष एकछिनमा कुरा गरौँला, त्यो छ। अब चाइना, हाम्रो उत्तरतिरको चाइना छिमेकी देशमा मैले गुगल सर्च गरेँ, त्यहाँ सबैभन्दा पुरानो उनीहरूको आफ्नो ट्रेडिसनल मेडिसिन, चाइनिज मेडिसिन पुरानो थियो परापूर्वकालदेखि। तर हामीले वीर हस्पिटलबाट जुन हस्पिटलको मोडालिटीको कुरा गरेको छौँ, जो वेस्टर्न स्टाइलको एलोप्याथीको हस्पिटल, यस्तो स्थापना भएको चाहिँ जम्मा चाइनामा 160 वर्ष मात्रै भएर छ यस्तो खाले यो वेस्टर्न स्टाइलको यो एलोप्याथीको मेडिसिन।
ओके, ओके, एलोप्याथिक हजुर।
उनीहरूको आफ्नै पुरानो धेरै उनीहरूको परम्परागत मेडिसिन धेरै छ, त्यो त्यसको होइन हामीले कुरा गरेँ।
ओके,
हामीले वेस्टर्न स्टाइलको जुन हाम्रो वीर हस्पिटलको स्थापना जस्तै भएको 160 वर्ष मात्रै भएको छ।
160 वर्ष। त्यो हस्पिटलको नाम चाहिँ के हो डाक्टर साहब?
त्यो हस्पिटलको नाम चाहिँ मैले यसमा उल्लेख गरेको छैन, त्यो साङ्घाई जेनरल हस्पिटल भनेर भनेको छ। अब अहिले त्यसको नाम परिवर्तन भइसक्यो होला, धेरै भइसक्यो। सबभन्दा पहिले स्थापना हुँदा साङ्घाई जेनरल हस्पिटल स्थापना भएको हो, जुन 160 वर्ष अगाडि चाइनामा भने गुगल सर्चमा प्रष्टै छ। अब हाम्रो 135 वर्ष अगाडि, अब हेर्नुहोस् है, चाइनाको हस्पिटल स्थापना भएको जम्मा 160 वर्ष मात्रै हुँदै रहेछ है। जम्मा कति अन्तर हो, 25 वर्ष कति अन्तर भयो। अब हेर्नुहोस् त, अब चाइनाको अहिले हेल्थ सिस्टम र उनीहरूको हेल्थको क्यापासिटी कहाँ छ, अब हाम्रो वीर हस्पिटलको हालत के छ।
25 वर्ष। अथवा नेपालको कहाँ छ, चाइनाको कहाँ छ?
ल है, मैले वीर हस्पिटल सबैभन्दा जेठो हस्पिटल भनेर वीर हस्पिटल प्रतिनिधि भनेर कुरा, प्रतिनिधिको हस्पिटलको रूपमा कुरा गरेको कहाँ छ त्यहाँ सधैँ के अरे के इन्स्ट्रुमेन्ट पनि कहिले सिटी मेसिन बिग्रियो, कहिले सरकारले कति होइन कति महिनासम्म त्यो कमिसन त छोड्दै यसको म कुरा गर्छु, त्यो सिटी कति महिना बिग्रिएर कहाँ प्राइभेटमा जानुपर्ने, के बिरामी बस्ने ठाउँ नहुने, के कता फोहोर त्यो छ।
हरेक सामान किन्दाखेरि कमिसन मात्र हुन्छ।
अब चाइनाको हेल्थको क्यापेसिटी कहाँ पुगिसक्यो अहिले संसारमा यो हेल्थ सम्बन्धी रिसर्च गरेर सबभन्दा धेरैभन्दा धेरै आर्टिकल निकाल्ने देशहरूमध्ये चाइना पनि एउटा पर्छ। अब हाम्रो देशमा त यो कुरो नगरे हुन्छ, रिसर्च आर्टिकल यो पब्लिकेसन यो त कुरै नगरे हुन्छ हाम्रो लागि, यो त के भइसकेको होइन भने त्यो त हेर्नु। अब इन्डियामा पनि कुरा गरौँ। अब इन्डियामा हुन चाहिँ यो ब्रिटिस रुलर्स भएर होला त्यहाँको सबैभन्दा पुरानो हस्पिटल चाहिँ 360 वर्ष अगाडि स्थापना भएर छ, त्यो त धेरै अगाडि, त्यसलाई छोडिदिउँ। तर त्यहाँको अब वीर हस्पिटलको कुरा गरिहालेँ 135 वर्षको, त्यहाँको चाहिँ एम्स हस्पिटल भन्छ, सायद तपाईँले सुन्नुभयो होला, यो All India Institute of Medicine भन्छ नि, मेडिकल साइन्स भनेर भन्छ नि, त्यो स्थापना भएको चाहिँ 72 वर्ष मात्रै भएर छ। मैले गुगल सर्च गरेर हेरेँ, बुझ्नु, एम्स हस्पिटल चाहिँ स्थापना भएको 72 वर्ष मात्रै भएर छ, जबकि हाम्रो वीर हस्पिटल भएको 135 वर्ष भयो। अब एम्स अहिले संसारको यो के भन्छ यो मेरिट लिस्ट आउँछ, सबभन्दा राम्रो टप यस्तो राम्रोदेखि आउँछ नि, जस्तो कसको पासपोर्ट सबैभन्दा राम्रो शक्तिशाली भन्दै मेरिट होइन, त्यस मेरिट लिस्टमा भनौँ न, त्यस्तोमा आउने भइसक्यो।
टप 10 अथवा टप 100
चाइनाको हस्पिटल त्यो त आउँछ संसारमा राम्रो हस्पिटल कुन होइन भनेर मेरिट लिस्टमा आउने भइसक्यो, उनीहरू कति सेवा पनि छ। अब होइन, हाम्रो वीर हस्पिटल 135 वर्ष अगाडि त्यत्रो अगाडि स्थापना भएको, अब मेरिट लिस्ट त के मेरिट एम पनि उच्चारण हुँदैन संसारको दृष्टिकोणले हेर्ने हो भने पनि हामी यस्तो छ। तर हामी नेपाली जनता यो बुझ्दैनौँ नि त, मैले भनिहालेँ त, हाम्रो सोचाइ होइन, यो बुझाउने नै हामी भएन कि राज्यलाई हामीले बुझाउन चाहँदैन। त्यही त अब पत्रकार मित्रहरूले साँच्चै नै अब देशको विकास गर्छु, म देशभक्त पत्रकार हुँ भने अब तपाईँकै पत्रकार मित्र अरू पत्रकार साथीहरूलाई म यस्तो खोजमूलक पत्रकारिता पनि गर्नुहोस्। पत्रकारिता एउटा खोजमूलक पत्रकारिता त हुन्छ नि त, विश्लेषणात्मक पत्रकारिता त हुन्छ नि त, होइन?
सचेतनामूलक।
सचेतनामूलक यस्तोहरू कुरा गर्नुहोस्। वीर हस्पिटल 135 वर्ष भइसक्यो, यसको हालत यस्तो छ संसारमा। अब अर्को कुरामा कुरा गर्दै आउँदा यो थाइल्यान्डको यो बुमरङ्गाण कि के भन्छ नि, यहाँबाट धेरै रिफर भएर त्यहाँ जान्छ के, यहाँ ठुल्ठुलो विशिष्ट किसिमको विशेष अब यहाँ उपचार नहुने बिमारहरू रिफर गरेर त्यो थाइल्यान्डमा जान्छ, त्यही एम्स इन्डियामा जान्छन्, बुझ्नुभयो नि? त्यहाँ रिफर भएर जानुपर्छ। त्यो हामीभन्दा सक्षम भएर त्यहाँ गएको हो नि त। त्यो थाइल्यान्डको हस्पिटल त स्थापना भएको जम्मा 44 वर्ष मात्रै हुँदैछ त, तिनीहरू कहाँ वर्ल्ड ऱ्याङ्किङमा आउँछ तिनीहरू।
तर वर्ल्ड ऱ्याङ्किङमा आउँछ,
अब हाम्रो 135 वर्ष कहाँ छ हालत? अब यो के दुर्दशा छ त? म तपाईँलाई अझ यही मौका यही भनिदिन्छु। यहाँ यो मैले भने पोलिटिक्सले यो देशलाई चाहिँ राम्ररी मार्ग निर्देशन गर्नुपर्नेमा पोलिटिक्सले यति साह्रो यो हस्तक्षेप नगर्नुपर्ने ठाउँमा पनि यति साह्रो हस्तक्षेप गर्यो कि त्यसले गर्दा तहस नहसै भयो क्या। यसलाई
Enough is enough.
Political crony भनेर यो विद्वानहरूले लेखेका छन् कि पोलिटिकल पार्टनरसिप, पोलिटिकल पेनिट्रेसन, जेमा पोलिटिक्सले आफ्नो पार्टनरसिप
पोलिटिकल पेनिट्रेसन एकदमै राम्रो शब्द,
जेलेमा पनि पोलिटिक्सले आफ्नो चाहिँ साझेदारी खोज्ने के भने पोलिटिक्स भन्ने नेपालमा पार्टीलाई भनेर बुझिन्छ। नेपालको पोलिटिक्स भने विभिन्न एबिसिडी पार्टी, थुप्रै पार्टी, तिनीहरूले आफ्नो साझेदारी खोज्ने के। अनि यसरी यो political interference, political penetration, political crony नहुने ठाउँमा पोलिटिक्स पुगेपछि विकास यही हालत त यही त हुन्छ नि। 130 वर्ष अगाडि वीर हस्पिटलको हालत त्यही हो, नेपालको स्वास्थ्य होइन क्षेत्रको हालत त्यही। अझ यहाँ नेपालको बेहालत छ नि स्वास्थ्यको, कुनै दिन अझ स्वास्थ्यकै मात्र तपाईँ अनि कुरा गरौँ न, यहाँ कति गर्नुपर्ने छ के छ। तर यहाँ के छ, तपाईँले स्वास्थ्य क्षेत्रमा कुनै राम्रो काम गर्न तपाईँले त्यहाँ सर्टेन तपाईँलाई त्यहाँ पोजिसन त चाहिन्छ नि त, तपाईँलाई वेल्थ चाहिन्छ, पोजिसन चाहिन्छ, डिग्निटी चाहिन्छ होइन। तपाईँले होइन, तपाईँ व्यक्तिमा त सक्षम भएर हुँदैन कि तपाईँले त्यहाँ होइन, तपाईँ हरेक कुराको साथ चाहिन्छ, समाजको साथ चाहिन्छ, तपाईँलाई वेल्थ चाहिन्छ। अहिले रिसर्च गर्न त तपाईँलाई निश्चित एमाउन्ट मनी वेल्थ त चाहिन्छ नि, त्यसै मनोगणित रूपमा रिसर्च हुँदैन, त्यसको लागि तपाईँलाई अब प्रशासनको साथ सहयोग चाहिन्छ।
चाहिन्छ। हुँदैन।
अब यस्तो ठाउँमा सक्षम व्यक्ति भइकन पनि यदि ऊ चाहिँ कुनै अहिलेको वर्तमान सत्तासीन पोलिटिकल पार्टीसँग निकट छैन भने उसले चान्सै पाउँदैन। यो त मेरो जिन्दगीभरको अनुभवले बताएको हो नि त। अनि यस्तो भएपछि कसरी विकास हुन्छ? अब अहिले त्यहाँ तपाईँ त्यसको लागि सर्टेन पोजिसनमा हुनुपर्छ, अनि मात्रै तपाईँ रिसर्च गर्न सक्नुहुन्छ। जस्तै रिसोर्स मोबिलाइजेसन गर्नुपर्ने हुन्छ, तपाईँले रिसोर्स मोबिलाइजेसन गर्न त सर्टेन पोजिसनमा त बसेको हुनु पऱ्यो नि त। तर तपाईँको पोजिसनमा बस्नको लागि त तपाईँलाई त्यहाँ यता आफ्नो सक्षमता होइन भन्दा पनि कुन पोलिटिकल पार्टीसँग नजिकको मान्छे, अनि यो हुने भयो कि तपाईँको सक्षमता भन्दा पनि कुन पोलिटिकल पार्टी सत्तासीन पोलिटिकल पार्टीको निकट मान्छे हो होइन, यो चाहिँ तपाईँ झुकाव राख्छ राख्दैन, त्यो चाहिँ इम्पोर्टेन्ट हुने भएपछि त अनि तपाईँ अनि कसरी विकास हुन्छ त?
निकट मान्छे झुकाव राख्छ राख्दैन,
अनि यो त एउटा स्वास्थ्य त एउटा सानो उदाहरण त हरेक क्षेत्रमा त्यही छ होइन। तपाईँले अलिक बिर्सिनु भयो होला, अलिक अगाडि अगाडि ए नेपालको राष्ट्रिय दैनिकहरूले लेख्थे, वीर हस्पिटल भनौँ, टिचिङ हस्पिटल, थुप्रै नेपालमा हस्पिटल छ नि त राष्ट्रिय स्तरका। त्यो हस्पिटलमा फलानु तपाईँले हेर्नुभयो, रिट्रिभ गर्नुभयो भने त्यो पाउनुहुन्छ, फलानु हस्पिटलको फलानु पोस्टमा चाहिँ फलानु पार्टी निकटलाई राखिँदैछ, अनि त्यो पोस्टमा फलानु पार्टीले फलानु पोस्ट नपाउनु कारण चाहिँ फलानु फलानु पार्टीहरू बिच विवाद नमिलेर त्यो पोस्ट अहिलेसम्म खाली छ, पोस्ट भ्याकेन्ट छ। त्यो पार्टीहरूको बिचमा कुरा मिलेपछि अनि त्यो पार्टी निकट फलानु पोस्टलाई अनि अर्को पार्टी निकट फलानु पोस्टलाई भनेर त राष्ट्रिय दैनिकहरूले लेखेका छन् पहिला, रिट्रिभ गरेर मात्रै हेर्नुहोस् त। अनि यस्तो स्थिति भएछ त त्यहाँ व्यक्तिको सक्षमता भन्दा पनि कुन पोलिटिकल पार्टी निकट हो भनेर चाहिँ उसले त्यहाँ होइन त्यहाँको
कुन पोलिटिकल पार्टी निकट हो र उसको झुकाव कता छ
कता छ भने त्यसलाई चाहिँ योग्यता मानेर त्यहाँको पोजिसन पाउने हो भने त अनि स्वास्थ्य स्तर कसरी विकास हुन्छ त? तपाईँले त आफ्नो यता आफ्नो सक्षमता होइन स्वास्थ्य क्षेत्रको ज्ञानलाई वृद्धि गर्नु होइन, ज्ञानमा बढी सक्षम हुनुभन्दा तपाईँ कुन पोलिटिकल पार्टीतिर एफिलिएसन हुने र कुन पोस्ट खाने भन्ने कुरामा तपाईँको ध्यान गएपछि अनि त्यस्तैमा त्यसै चलेपछि यस्तै त हो नि भाइ। अनि के हो र यसैको परिणाम हो हामीले अहिले यो भोगिराखेको यही हो भाइ। अनि
अब तपाईँ आफै पनि यो गङ्गालाल श्रेष्ठ यो गङ्गालाल हस्पिटलमा चाहिँ धेरै लामो समयसम्म काम गर्नुभयो होइन। यो स्वास्थ्य क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो समस्याहरू चाहिँ के के हुने रहेछ? एउटा पोलिटिकल हस्तक्षेप, जस्तो अब त्यहाँभित्र पनि कमिसन तन्त्र छ होइन। एउटा सामान किन्दा सानो वीर हस्पिटलको कुरा 135 वर्ष भएको छ, वीर हस्पिटलमा सानो एक्सरे मिसिन किन्दाखेरि पनि त्यहाँ कमिसन खाइन्छ अरे। त्यो कमिसन नखा अनि फेरि जुन सामान बिग्रियो, बिग्रिसकेपछि अर्को किन्ने, त्यो नबनाइदिने क्या। किन नबनाउने भन्दाखेरि कमिसन आउँदैन त्यो बनाउँदाखेरि। त्यस्तो स्थिति छ नेपालमा। औषधिको त्यही हालत छ, राम्रो खालको गुणस्तरीय औषधि, क्वालिटी प्रकारको औषधि नै छैन यहाँ चाहिँ। त्यो औषधिहरू पनि यो मेडिकल माफियाले होइन हात पारेर, जस्तो अब सस्तोमा पाउने औषधिहरू पनि महँगोमा किन्नुपर्ने अवस्था, सस्तोमा सेवा सुविधा पाउने अपरेसनदेखि लिएर हरेक कुराहरू पनि एकदम महँगोमा पर्नुपर्ने स्थिति नेपालीहरूको छ भन्ने छ। यो विषयमा कति छ डाक्टर साहब, यो के छ भित्री रूपमा?
हो, तपाईँले धेरै पत्रकारिता खोज गर्नुभएको रहेछ, भन्नुभयो धेरै कुरा एकदम सबै सत्य हो। तर यहाँ दुःखद कुरो के भइदिन्छ भने त्यसो त मान्छेले काममा त कतै न कतै त्रुटि हुन्छ, कहिले जानी जानी त्रुटि हुन्छ, कहिले नजानी त्रुटि हुन्छ। त्यो त्रुटिलाई सच्याउँदै लानुपर्छ।
मानवीय त्रुटि हुन्छ,
यहाँ त्यही त विडम्बना सबैको दुःख कुरो के भने त्यो कमिसन खाने कमिसन तन्त्रको खेल त छन् जहीँ पनि छ, यो हस्पिटलमा तपाईँलेमा एकदम छ। तर यहाँ अब दुःखद कुरो के भइदिन्छ भने त्यसरी कसरी त्यस गल्ती गरेर पाइने तुरन्तै त्यसलाई चाहिँ बर्खास्त गरेर त्यस अथवा त्यसलाई कस्तो किसिमको सजाय दिनुपर्ने हो पर्छ। त त्यसमा के भइदिन्छ तपाईँलाई थाहा छ? ऊ पोजिसनको मान्छेले त्यस्तो काम गरिराखेको हुन्छ, त्यहाँ सर्टेन पोजिसनमा बसेको मान्छेले। अब त्यो पोजिसन मैले भने त्यो पोजिसनको मान्छेको सर्टेन पार्टीसँग उसको लिङ्क छ, स्टेट पावरसँग उसको लिङ्क छ, स्टेट सञ्चालन गर्ने स्टेक होल्डरसँग उसको लिङ्क हुन्छ। अनि उसले त्यस्तो गरे पनि, कमिसन गरेर त्यहाँ केही बिगारिराखे पनि उसलाई चाहिँ पोलिटिक्सले उसलाई प्रोटेक्सन गरिराखेको हुन्छ के, अनि उसले केही कारबाही गर्नै सकिन्न।
जस्तोसुकै गल्ती गऱ्यो भने
अनि उसले अर्को एउटा स्केप गोट भन्छ नि, के भन्छ नेपाली बलिको बोका, अनि अलि अलिक सानो किसिमको कर्मचारीलाई उसले बलिको बोका बनाइदिन्छ। त मेन त्यस्तो गर्ने मान्छे चाहिँ त्यहाँ अब कमिसन मिलाउने यताउति गर्ने त त्यो सामान्य सानो कर्मचारीले त मिलाउन सक्दैन त होइन। त्यत्रो प्रशासनको कुरो कमिसन मिलाउने के सामान खरिद गर्ने भने त्यो सानो कर्मचारीले त गर्न सक्दैन नि त, उसको सर्टेन रोल मात्रै हुन्छ नि त। त्यो मिलाउने यता सबै गर्ने चाहिँ अब होइन एउटा निश्चित पोजिसनको मान्छे हुन्छ। तर अब त्यो पोजिसनको मान्छेको के हुन्छ, उसको स्टेक होल्डर्स होइन, पोलिटिकल पावरसँग उसको चाहिँ लिङ्क भइराखेको हुन्छ।
लिङ्क हुन्छ।
दुःख त त्यही त छ नि त। अनि उसलाई त्यहाँ केही गर्न सकिँदैन होइन, उसले यताउति श्रेष्ठता मिलाएर के त्यसलाई मिलाइदिन्छ, अथवा कसैले केही बलिको बोको होइन स्केप गोट नै बनाउनु पऱ्यो भने एउटा बलिको बनाइदिन्छ
यो डाक्टर साहब, स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार चाहिँ कति छ नेपालीको कन्टेक्समा?
होइन। मैले
या अत्याधिक रूपमा सबैभन्दा बढी भ्रष्टाचार छ भने स्वास्थ्य क्षेत्रमा छ भनेर मान्छेहरूले भनिरहेको कुरा छौँ, मिडियातिर पनि आइराखेको छ होइन। के यो अत्याधिक भ्रष्टाचार भइराखेको छ?
अब त्यो चाहिँ मैले भनिहालेँ, इमान्दार भएर नै बोल्नुपर्छ तपाईँ हामीले। मैले अब अध्ययन स्वास्थ्य क्षेत्रमा कति भ्रष्टाचार भएको छ, फलान क्षेत्रमा कति, त्यो त सायद तपाईँले अध्ययन गर्नुभएको छ भने तपाईँ नै भन्नु होला। मैले त्यो अध्ययन मेरो विषय पनि होइन। म स्वास्थ्य क्षेत्रमा सबभन्दा भ्रष्टाचार छ अन्य छैन भनेर म भन्नुभन्दा पनि के भन्न त्यो भन्न सक्छु भने हो, स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार जरुर छ, म यो चाहिँ भन्न सक्छु।
भ्रष्टाचार चाहिँ छ।
त्यही भ्रष्टाचारको कस्तो कस्तो प्रकारको भ्रष्टाचार छ भन्ने कुरो तपाईँले भनिहाल्नु पनि होइन। कमिसन खाने, कता के मिलाउने, कसलाई के अब होइन कोटामा दिने, के गर्ने, कता के नियुक्ति गर्ने, यो त यो छ, व्यापकै छ। यसमा टेन्डर कसलाई दिने, यो यसमा त तपाईँ हामीले यसका छुट्टै बहस गर्नुपर्छ, यो छोटो बहसमै सकिनेवालै छैन। हजुर
त्यस्तो छ भनिसकेपछि अहिले जुन नेपालीहरूले जुन खालको सेवा सुविधा पाउनुपर्ने त्यो सेवा सुविधा पाउनेमा पनि भ्रष्टाचार भएको, जस्तो अब सुत्केरीहरूको भत्तामा पनि भ्रष्टाचार हुन्छ भन्ने खालको कुरा सुनिन्छ होइन, अरू विभिन्न कुराहरू छ होइन।
छ भाइ, यो धेरै छ। मैले भने नि यसको लागि हामी छोटो यो बहसमा सक्छ। यसको थुप्रै छ भ्रष्टाचार, सानो भ्रष्टाचार, मजाले खाला ठुल्ठुलो भ्रष्टाचार होइन, ठुलै अब राज्यबाट होइन कसरी गराउने त्यो छ भाइ, धेरै सानोतिनो किसिमको आफ्नो आफ्नो लेभलको भ्रष्टाचार छ भाइ। यसमा हामी यो कुनै दिन छुट्टै छलफल गर्नुपर्छ। यो छोटो छलफलमा यो भ्रष्टाचारको बारेमा कुरा गरेर अहिले सकिँदैन पनि।
भनिसकेपछि नेपालमा चाहिँ यो अहिले स्वास्थ्य बिग्रिने, स्वास्थ्य सेवा बिग्रिने, हस्पिटल बिग्रिने जति पनि यो कुराहरू छ, यी सबैको जरा भनेको चाहिँ पोलिटिक्स नै हो। पोलिटिक्स चाहिँ गलत भयो, पोलिटिक्स चाहिँ मेनिपुलेट भयो, अथवा पोलिटिक्सले चाहिँ पोल्युटेड गरायो सबै ठाउँलाई भन्दा चाहिँ फरक नपर्ला होइन डाक्टर साहब?
हो त। अब यदि म राज्य हुँ होइन, म सबै जनताको देशको म अभिभावक हुँ, मैले नेतृत्व गर्नुपर्छ भनेर यदि ऊ म राज्य हुँ भनेर ऊ नेतृत्वले ऊ जिम्मा लिन चाहन्छ भने यहाँ भइराखेको भ्रष्टाचारहरू, कुशासनहरूको पनि जिम्मेवारी त राज्यले नै लिनुपर्छ नि, राज्य सञ्चालकले नै लिनुपर्छ नि। यसमा त कुनै विवादै छैन नि, हो नि, हो।
अब यसको समाधान चाहिँ के गर्नु, यसको समाधान चाहिँ के होला डाक्टर साहब? अब अहिले जुन अहिलेको पुरानो पार्टीहरूले चाहिँ गर्न सकेन, अब नयाँ पार्टीहरू आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ भन्ने खालको पनि छ होइन। समाधान त त्यही, फेरि राजनीतिको समाधान चाहिँ राजनीतिले नै गर्ने भयो, मान्छे चाहिँ परिवर्तन गर्नुपर्ने भन्ने खालको कुरा छ। के छ त सम्भावना? के नयाँ शक्ति आउनुपर्छ नेपालमा, अथवा आन्दोलन हुनुपर्छ, जनआन्दोलन हुनुपर्छ, अथवा ठुलै विद्रोह भएर मात्र यो चाहिँ रिमुभ भएर जाने हो, हटेर जाने हो कि के होला, के हो अन्तिममा के डाक्टर साहब?
ल ठिकै छ, तपाईँले राम्रो गर्नु, यो पनि ठिक छ। तपाईँ हामी सचेत नागरिक भएर चाहे पत्रकार हुनुहोस् चाहे कुनै के हुनुहोस्, यो सोच्नै पर्छ हामीले यहाँको है नागरिक भएर, किन हामीले यो बस्ने देश हो, यो हाम्रो देश हो होइन, हामी यहाँको जनता हौँ भनेपछि यहाँ देशलाई कसरी राम्रो बनाउने होइन, संसारमा हामी छाती फुलाएर हिँड्न सक्ने कसरी बन्ने भन्ने त हामीले सोच्नै पर्छ। त त्यसै तपाईँले भनिहाल्यो, हामीले देखिहाल्यौँ अब यो राजनीतिक अहिलेसम्म विद्यमान यो राजनीतिक पार्टीहरूले के गरे, देशमा के भइरहेछ, हामी यो छुट्टै बसेको विषय छ, सबै कुरा थाहा छ। सामाजिक सञ्जालहरूमा जताततै छरपष्ट छ अहिलेको जनताको असन्तुष्टिहरू होइन, सबै त छरपष्ट छ, हामीले धेरै यहाँ भनिरहनु जरुरी पनि छैन। अब नयाँले गर्ने कि पुरानोले गर्ने भन्ने कुरामा के हुन्छ भने मैले भनिहालेँ यो राजनीति हो। यहाँ राजनीतिज्ञहरूले भन्न त यो अब फेरि अलिकति राजनीति र दर्शनको कुरा जोड्दाखेरि पुरानो 2000 वर्ष अगाडि एरिस्टोटल जस्तो दर्शनशास्त्रीहरूले आधुनिक जमानाका दर्शनशास्त्रीहरू जस्तो रसेलहरू, उनीहरूले पनि भन्न त प्रष्टै राजनीतिक दर्शनमा भनेका छन्, राजनीति भनेको चाहिँ देश र जनताको भलाइको लागि हुनुपर्छ भनेर। हेर्नुहोस् है, 2000 वर्ष अगाडिको दर्शनशास्त्री र प्राचीन दर्शनशास्त्री र आधुनिक दर्शनशास्त्रीहरूले भन्न त भनेका छन्, तर अहिलेको राजनीतिकहरूले के गर्छ, राजनीतिमा जे पनि सम्भव छ भनेर अहिले भनिदिन्छन्। बुझ्नु उनीहरू कस्तो छ अब हेर्नु है, यता दर्शनशास्त्रीहरूले चाहिँ राजनीति भनेको देश र जनताको भलाइको लागि हुनुपर्छ भनेर भन्छन्। अब यता हाम्रो अहिले राजनीतिको गर्नेहरू चाहिँ राजनीतिमा जे कुरा पनि सम्भव छ भनेर भनिदिन्छ। कहिले चुनाव गर्ने, कता लड्ने, कसलाई उचाल्ने, कसलाई पछार्ने, आफ्नो अनुकूल कहिले निर्वाचन गराउने, आफ्नो अनुकूल होइन जनतालाई कसरी अब के भनेर जनतालाई आफ्नो अनुकूल बनाइदिने, आफू भोट लिने, शक्ति निर्माण गर्ने, शक्ति बनाउने, त्यसो मात्रै जनताको लागि र भलाइ, देशको लागि भलाइ छ छैन भन्ने कुरो तपाईँले बुझिहाल्नुहुन्छ। त्यसैले अब त्यस्तै यस्तो यस्तो कुराहरू जब जनताले बुझ्दैन भने हजुर
एउटै वाक्यमा भन्दाखेरि नि डाक्टर साहब, एउटै वाक्यमा अथवा एउटै सूत्रमा भन्दाखेरि के होला त सल्भ, समाधान के होला?
होइन, म भन्दैछु हो, त्यही त पहिलो कुरो जनता नै सचेत र शिक्षित हुँदै आउनुपर्छ। अहिले जहाँ चाहिँ यस्तो छ, फेरि राजनीति पनि जनतालाई झुक्क्याएर फकाएर हरेक गरेर सक्षम राजनीति कस्तो, जहाँ चाहिँ बढी दरिद्रता छ, बुझ्नुभयो, भौतिक दरिद्रता, मानसिक दरिद्रता, त्यहाँ चाहिँ त्यस्तो किसिमको यो यता सकाएर भुलाएर अलिक होइन तिगडम भन्छ नि नेपाली गरेर राजनीतिक पार्टीहरू त्यस्तो ठाउँमा चाहिँ सक्षम हुन्छन् कि जहाँ चाहिँ शिक्षित जनता भइसकेको ठाउँमा त्यस्तो तिगडम गर्न अलिक गाह्रै हुन्छ।
तिग्रम, जाल झेल छल।
जस्तो युनाइटेड स्टेट्समा जसरी राजनीति गरिन्छ त्यस्तो किसिमको राजनीति नेपालमा छैन नि त। नेपालको जस्तो राजनीति तपाईँ युनाइटेड स्टेट्समा चल्दैन नि, यस्तो किसिम तिगडम गरेर जनतालाई झुक्क्याएर इभन युरोपियन कन्ट्रिजमा यस्तो खाले राजनीति त्यहाँ चल्दैन। तर नेपालमा त यो यताउति के नेपाली जनताको पहिले भने नि त यहाँको राजनीतिक चेतना नै छैन। अब त्यसमा म बारम्बार भन्ने गर्छु, नेपालको त हामी जनता मात्रै कुरा, जनता भनेपछि यहाँ त जनताको संस्कृति हेर्नु पऱ्यो, सभ्यता हेर्नु पऱ्यो, उसको मौलिक पहिचान हेर्नु पऱ्यो होइन, उसको रीतिरिवाजहरू हेर्नु पऱ्यो नि त। राजनीति भनेको त्यो हो नि त, जनता भने देश भनेको त्यो हो नि त, त्यो भूगोल, माटो, जनता, मान्छेको स्वरूप, दुईवटा हात खुट्टा मात्रै त होइन नि त होइन। त्यसले गर्दाखेरि नेपालमा विडम्बना सबैको दुःखको कुरो चाहिँ सबै क्लस्टर छुट्याएर हेर्ने हो भने चाहिँ आदिवासी जनजातिहरूको सबभन्दा ठुलो क्लस्टर छ के। अब त्यत्रो ठुलो क्लस्टरको आदिवासी जनजातिहरू हेर्नुहोस् उनीहरूको स्थिति के छ, दिनानुदिन न्युजमा आइरहेको छ नि त, तपाईँको मेरो अस्तित्व पहिचान चाहिँ स्थापना भएन भनेर प्रदेश नम्बर 1 मा होइन कोशी नामाङ्कनलाई खारेजी गरियोस् भनेर कत्रो त्यहाँ आन्दोलन भइरहेछ, शहीद भइसक्नु भएको छ। यहीँ वरिपरि पनि हेरौँ, जस्तै खोकना, यहीँ काठमाडौँको खोकनामा त्यहाँको स्थानीय नेवार समुदायले चाहिँ यो हाम्रो मौलिक पहिचान मासेर चाहिँ विकासको नाममा हामीलाई विस्थापित गर्दैछ भने कत्रो लडाइँ गर्नु परेछ। भएपछि जस्तै मैले युट्युबमा हेरेको थिएँ, यो के भन्छ नजिकै हाम्रो बोजेनी भन्ने ठाउँमा छ, त्यहाँ ठुलो तामाङ समुदाय होइन, तामाङ राष्ट्रहरूको बसोबास भएको ठाउँमा उनीहरूलाई विस्थापित गरेर के पावर स्टेसन कि के बनाउने भनेर त्यहाँ सरकारले चाहिँ, बुझ्नुभयो। मैले फेरि भने उसले त विकास चाहिँ जनताको लागि होइन कि जनता चाहिँ विकासका लागि हुन् भन्ने गरे जस्तो गरेर आखिर विकास त हरेक किसिम मोडेलले गर्न सकिन्छ नि। त्यहाँ पावर स्टेसन नराखेर त्यसको ठाउँ अर्को ठाउँ पावर स्टेसनमा राख्थ्यो नि त हुन्छ नि, के भयो त्यो त? आखिर विकास त जनताको लागि हो नि त, जनताले चाहिन्छ नि। हामी विस्थापित हुँदैछौँ होइन, हामीलाई यो मर्का पऱ्यो भनेर भनिराखेको ठाउँमा देशले हेर्नुहोस् त के सर्टेन व्यक्ति सर्टेन समुदायको स्वार्थको लागि त विकासको नाममा त्यो गरिरहेछ। अनि यस्तो भएपछि विकास त हुने त कुरा नै भएन नि, बुझ्नु नि। अब के गर्ने त भनेर तपाईँले कुरा गर्नुभयो नि होइन। अब त्यसै गरेर पहिलो कुरो त जनता नै सचेत भएर आउनु पऱ्यो कि के रहेछ विकास के हो, राजनीति के हो, अहिलेको जमानामा राज्य सत्ता भनेको के हो, राज्य सत्ता र विकासमा के सम्बन्ध छ, अनि अझ राज्य सत्ता र हाम्रो संस्कृति मौलिक पहिचानको के सम्बन्ध छ, अनि संसारभरिको विकासको मोडेल संसारले कसरी गरेको छ, कस्तो फिलोसफीले विकास गर्नुपर्छ भन्ने कुरा जनता सचेत हुनुपर्छ कि। अब म तपाईँले कुरोमा गर्दा अझ मैले सम्झेँ, म चाइनामा धेरै बसेको पढेको मलाई थाहा छ त्यहाँ विकास किन भयो थाहा छ होइन। छोटो कुरामा दुई शब्दमा भनिदिन्छु। एक कुरो त त्यहाँको इन्टलेक्चुअल्सहरूलाई विकास गर्नको लागि धेरै सम्मान गरियो, किनभने विकास गर्न बौद्धिकता त चाहिन्छ नि त अहिलेको जमानामा, मुढेबाट त विकास हुँदैन नि त, अहिले टेक्नोलोजीको जमानामा अहिले हुँदैन, अहिले त बौद्धिकता चाहिन्छ नि त, टेक्नोलोजी चाहिन्छ नि त।
मूल्य तर्क, मूल्य बल
त्यहाँ बौद्धिक व्यक्तिहरूलाई धेरै सम्मान गर्यो, विकास एउटा कुरा।
एउटा।
अनि अर्को कुरो त्यहाँ भनाइ नै छ, जनजनमा भनाइ छ कि जसले चाहिँ परिश्रम गर्छ उसलाई चाहिँ ईश्वरले पनि मन पराउँछ भन्ने त्यहाँ भनाइ नै छ कि। भने मान्छे त श्रम गर्ने परिश्रम गर्ने भयो नि त यसो गरेपछि ऊ त होइन।
ए भनेपछि एउटा बौद्धिक वर्गलाई अथवा ज्ञानको भण्डारलाई उसले सञ्चय गर्यो र
सम्मान गर्यो, सम्मान गर्यो। अनि अर्को कुरो चाहिँ त्यहाँ श्रम गर्नु पर्दो रहेछ, श्रम गर्नु पर्दो रहेछ, श्रमको पनि सम्मान गर्यो।
श्रमलाई भनेपछि ज्ञान र श्रमलाई चाहिँ समायोजन गर्यो।
ओ सम्मान गरेपछि त्यहाँ त विकास भयो, किन मान्छेले श्रम पनि गर्ने भए, उतातिर बौद्धिक व्यक्ति पनि बौद्धिक आफ्नो बौद्धिकता पनि मजाले युज गर्ने भयो। मैले नेपालको बौद्धिकता युज गर्ने भने भनिहालेँ नि, तपाईँ बौद्धिकताको युज गर्नुभन्दा तपाईँ कुन पार्टीसँग निकट हुने भने त्यता बौद्धिक मान्छेहरू त्यतातिर लाग्नु परिरहेछ, अनि कसरी विकास हुन्छ होइन, एउटा त्यो बुझ्नुभयो। अनि अर्को कुरो म भर्खरै भियतनाम पनि गएको थिएँ, त्यहाँ भियतनाममा पनि बिचरा हेर्नुहोस् त, भियतनाम चाइनासँग लडाइँ लड्यो, फ्रान्ससँग लडाइँ लड्यो, जापानसँग लडाइँ लड्यो, अमेरिकासँग हिजो अस्ति लडाइँ कस्तो तहस नहस, त्यत्रो देशहरूसँग लडाइँ लडेर तहस नहस भएको भियतनाम अहिले गएर हेर्नुहोस् त, त्यहाँको पूर्वाधार हेर्नुहोस् त, त्यहाँको टुरिस्टहरू कति आउँछन् हेर्नुहोस् त। अब भियतनामले यसै चाहिँ चाँडै नै विकास गर्नेवाला छ। भियतनामले एकदम उसको पूर्वाधार एकदम राम्रो छ। यस्तो अब म भन्छु त्यहाँको फिलोसफी त्यहाँ, तर त्यहाँ पनि यहाँ नेपाल जस्तै एकदम बहुजाति बहुभाषिकवाला नै देश हो भियतनाम, एकदम डाइभर्सिटी धेरै छ।
Caste diversity.
अब त्यहाँ विकास गर्ने उसले कस्तो त्यहाँ कस्तो रहेछ उसको भियतनामको तपाईँले झन्डा हेर्नु भने त्यहाँ एउटा गाइडले कस्तो प्रश्न हामीले व्याख्या गरिदियो भने त्यहाँ भियतनामको झन्डामा तारा छ कि, हामी पाँच ताराको पाँचवटा कुना हुन्छ नि, ताराको हुन्छ झन्डा फाइभ त्यो चोसो भनौँ नेपालीमा, त्यो हुन्छ नि तारा झन्डामा तारा राख्नु, उसले त्यो पाँचवटा ताराको त्यो पाँचवटा चोसोको अर्थ बताइदियो किन यस्तो गरेर भन्दा कसलाई त्यो सम्मान गर्ने रहेछ, देशले कसलाई मान्दो रहेछ भन्दा पाँचवटा तारामा पहिला नै उसले इन्टेलेक्चुअल भनिदियो, विद्वान विद्वत वर्ग, ताराको चोसो मध्ये एउटा चोसो ऊ हो।
Okay okay, five angle.
अब दोस्रो चोसोको हो सोल्जर्स, सिपाही सेना, देशको रक्षा गर्ने। अनि तेस्रो चोसो कुन हो? सोल्जर्स, सिपाही सोल्जर दोस्रो भनिहालेँ। तेस्रो चाहिँ बिजनेसम्यान, जसले देशको अर्थतन्त्र, व्यापारी जसले देशको अर्थतन्त्र बनाउँछ त्यसो।
Business व्यापारी,
अनि अर्को फार्मर्स, किसानहरू होइन, अनि व्यापारी भनिसके होला होइन हो।
किसान, भन्नुभयो
अनि यसरी पाँच किसिम पाँचवटालाई चाहिँ उसले माने, मैले कुन कुन भने, कुन कुन भने, एउटा इन्टेलेक्चुअल्स भने, अनि इन्टेलेक्चुअल्स भने, सोल्जर्स भने, अनि व्यापारी भने, फार्मर्स भने, अनि अर्को मजदुर, कारखानामा काम गर्ने मजदुर।
होइन, विद्वान भन्नुभयो, अनि त्यो सोल्डर भन्नुभयो, व्यापारी भन्नुभयो, किसान भन्नुभयो, फार्मर्स भन्नुभयो, मजदुर। ओके ओके, मजदुर।
र पाँचवटा भयो होइन हो। यो पाँचवटाले कति साह्रो सम्मान गरेर छ। मैले ठट्टा गरेर भन्ने, त्यहाँदेखि पोलिटिक्स पार्टी र पोलिटिकल नेताहरू त कतै पनि आउँदैन भन्दा पोलिटिकल पार्टी र पोलिटिकल नेताहरूको त्यहाँ कुनै त्यहाँ त्यो ताराले अङ्कितै गर्दैन। यदि पाँचवटालाई चाहिँ उसले तारा हेर्नु, त्यस विकास गर्न उसले कसरी त्यहाँ कसरी कसलाई सम्मान गर्नुपर्ने अथवा कसलाई कस्तो स्थान दिनुपर्ने, कसरी झल्काउनु पर्ने, अथवा कसरी बुझ्नु, सबै चाहिन्छ नि होइन। विद्वान पनि चाहिन्छ, कर्मचारी के अरे उद्योग धन्दा पनि चलाउनु पर्यो, वेल्थको लागि पुँजीपतिहरू पनि चाहियो, किसान उत्पादनको लागि देशको रक्षा गर्न सोल्जर चाहियो हेर्नु त। अनि पो विकास हुन्छ देश। यहाँ नेपालमा यस्तो के फिलोसफी छ भन्नुहोस् त। यहाँको फिलोसफी अझै म भन्छु, यहाँको फिलोसफी त यो होइन, यहाँ जनमानसमा के भनाइ छ थाहा छ नि त, तपाईँलाई थाहा छ होला। स्कुल पढ्दाखेरि जो फ्रन्ट बेन्चमा बस्छ, फ्रन्ट बेन्चमा बस्छ भनेको अलिक जान्ने भने त बस्छ, ऊ चाहिँ के हुन्छ अरे, इन्जिनियर हुन्छ अरे, डक्टर हुन्छ अरे, होइन? यही छ नि भनाइ, होइन?
पाइलट भन्छ।
पाइलट भन्छ। अनि मिडल बेन्चमा भनेको अलिकति त्यसभन्दा अलिक तल्लो ग्रेड आउने होला परीक्षामा, सायद त्यही भन्नु खोजिए, मेटाफोरिकली त्यही भन्नु खोजिए होला।
ओके, मेटाफोरिकली।
अब उसले ऊ चाहिँ प्रशासक बन्छ, अनि त्यो प्रशासकले पहिलो बेन्चमा बस्नेलाई घुमाइदिन्छ, किनभने प्रशासनले त डाक्टर इन्जिनियर त घुमाइदिन्छ, त्यो छ होइन। अनि सबभन्दा पछिल्लो बेन्चमा भनेको सायद सबभन्दा लो ग्रेड आउने होला मेटाफोरिकल्ली, ऊ के हुन्छ, ऊ राजनीतिज्ञ हुन्छ भनेर हुन्छ। अब ऊ राजनीतिक नेता भएछ, अब उसले त्यसलाई प्रशासनलाई पनि उसले घुमाइदिन्छ, डक्टर प्रशासनले डक्टर इन्जिनियरलाई घुमाइदियो, त्यो डक्टर इन्जिनियरलाई घुमाउने प्रशासकलाई राजनीतिले घुमाइदियो।
घुमाइदिन्छ, डक्टर इन्जिनियरले पनि घुमाइदिन्छ।
अनि हुन पनि यहाँ यही छ। अनि यस्तै किसिमको भनाइ छ समाजमा, यस्तै किसिमको न्यारेटिभ छ, होइन, यस्तै किसिमको भाष्य छ। अनि यो भाष्य रहन्जेल त भाइ यो देशमा तपाईँ विकास परिकल्पना गर्न सकिँदैन। त्यसरी यो भाष्यलाई नै यो चिर्नुपर्छ, यो भाष्यलाई नै यो ठिक छैन भाष्य, अब यो होइन भाष्य नेपालको भनेर यो भाष्यलाई नै होइन बेठिक हो भन्ने प्रमाणित गर्न सक्ने किसिमको सक्षम व्यक्तिहरू, इमान्दार व्यक्तिहरू, सक्षम पार्टीहरू चाहिँ आउनु पर्यो। अनि मात्रै देशको विकास सम्भव छ।
हुन्छ डाक्टर साहब, धेरै धन्यवाद समय समातेको निम्ति।
हस्, धन्यवाद। हस्।